स्वागत अनि नमस्कार श्रोता, स्थानीय क्षेत्रको सम्वर्धन, प्रवर्धन तथा विकासमा समर्पित kapanonline.com को नियमित कार्यक्रम मेरो नगरमा यहाँलाई स्वागत गर्न चाहन्छौँ। कार्यक्रम मेरो नगरमा हामी विविध क्षेत्रका व्यक्तित्वहरूलाई, जनताका प्रतिनिधिहरूलाई र विभिन्न क्षेत्रमा सक्रिय रहेका व्यक्तित्वहरूलाई निम्ता गर्छौँ, उहाँहरूसँग कुराकानी गर्छौँ। आजको कार्यक्रम मेरो नगरमा पनि हामीले एकजना त्यस्तै व्यक्तित्वलाई बोलाएका छौँ। काठमाडौँ क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य, जो नेपालको विद्यार्थी आन्दोलन हुँदै नेपालको राजनीतिक आन्दोलनमा सक्रिय रहनुभएको छ र 2064 सालको संविधान सभाको निर्वाचन पश्चात समानुपातिक तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 4 को संविधान सभा सदस्य बन्नुभयो उहाँ र 2070 सालको निर्वाचनमा प्रत्यक्ष निर्वाचित हुनुभयो र 2074 सालको निर्वाचनमा पनि उहाँ प्रत्यक्षतर्फ निर्वाचित हुनुभयो। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। आज हाम्रो कार्यक्रम मेरो नगरमा अतिथि हुनुहुन्छ गगन कुमार थापा। उहाँसँगको कुराकानीमा आज हामी काठमाडौँ क्षेत्र नम्बर 4 केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
11 वर्ष भएछ तपाईँ काठमाडौँ क्षेत्र नम्बर 4 को प्रतिनिधि भएको। यो 4 नम्बर क्षेत्रले 11 वर्षमा यहाँलाई के के दियो?
4 नम्बर क्षेत्रले के दियो भन्नुभयो?
क्षेत्रले के दियो?
पहिलो 6 वर्ष चाहिँ मेरो प्रतिनिधित्व समानुपातिक सांसदको रूपमा रह्यो र त्यो बेलामा हाम्रो टोटल सबै फोकस संविधान सभाभित्रै भएको र समानुपातिक सांसदको परिभाषा चाहिँ कुनै एउटा क्षेत्रमा त्यो कन्फाइन्ड नहुने भएकोले अब आफूलाई चाहिँ क्षेत्र नम्बर 4 को जस्तो लाग्थ्यो, तर संविधानले वा चाहिँ नियम कानुनले चिन्दै गर्दा चाहिँ कुनै एउटा क्षेत्रको भनेर चिन्दैन थियो। तर पनि त्यो एउटा टेक्ने आधार क्षेत्र नम्बर 4 ले नै बनायो। तर 70 साल पछाडि चाहिँ यही भूगोलबाट यहाँबाट प्रत्यक्ष रूपमा निर्वाचित भएर गएको र एउटा विद्यार्थी आन्दोलनको पृष्ठभूमिबाट आएको एउटा आलो काँचो अलिकति विद्रोही चेत भएको ठाउँबाट एउटा परिपक्व राजनीतिक कर्मी, ल मेकर, यसले जति पनि विषयहरू जति कुरा सिक्ने, आफूले आफ्नो व्यक्तित्व बनाउने कुराहरूको एउटा सन्दर्भ रह्यो। यो बिचमा संसदमा दोस्रो पटक हो मेरो प्रत्यक्ष निर्वाचित भएको, समितिको सभापति भएर काम गर्ने मौका पाएँ, छोटो समय मन्त्री बनेर काम गर्ने मौका पाएँ। त्यो सबै कुराको कम्प्लिट त्यसको आधार भनेको त यही क्षेत्र नम्बर 4 हो।
4 नम्बरले दियो त्यो कुराहरू, यसलाई परिपक्व बनायो 4 नम्बरले राजनीतिक रूपमा।
म पहिलोपटक संविधान सभा छिरेको पहिलो पहिलो दिनहरू अहिले पनि सम्झन्छु। त्यो बेलामा संविधान सभाको अध्यक्षले एकचोटि मैले लगाएको लुगाको बारेमा प्रमुख सचेतकसँग चाहिँ गुनासो गर्नुभएको रहेछ, यस्तो लुगा लगाएर त यो त केटाकेटी जस्तो विद्यार्थी नेता जस्तो भयो भनेर। अनि सचेतकले आएर मलाई भन्नुभएको सम्झन्छु म। त्यो 30-31 वर्षको उमेरबाट सुरु भएको त्यो यात्रा, त्यतिखेरको आफ्नो भनौँ त्यो लुगा एउटा सिम्बल जस्तो हो, मतलब त्यतिखेर सोच्ने तरिका होइन, सबै हिसाबले यहाँसम्म आइपुग्दै गर्दाखेरि चाहिँ देश, समाज, राजनीति होइन, हाम्रो आफ्नो लिमिटेसन्सहरू पनि फेरि हाम्रो सीमाहरू के रहेछ, हामी सबै कुराहरू सिक्ने बुझ्ने मौका चाहिँ यो ठाउँले पनि दियो।
पहिलोचोटि जाँदा त अर्कै सोच थियो होला, पुरै परिवर्तन गर्छु भन्ने सोचले जानुभयो होला।
त्यो बेलामा त हामी यसो थियो, 60-62को आन्दोलनबाट गएको, 62को आन्दोलनबाट जाँदै गर्दाखेरि त अब त्यो नयाँ नेपाल मुखै झुन्डिएको थियो होइन, 5-6 वर्षमा कायाकल्पै हुन्छ भन्ने थियो। हामीहरू चुनाव हारेका थियौँ, माओवादी ठुलो पार्टीबाट आएको थियो, तर पनि एउटा खालको त्यो जुनसुकै पार्टीको होस् यो सबै बदलिहाल्छ, 2 वर्षमा संविधान बनाउँछौँ, त्यसपछि द्रुत गतिमा सबै कुरा बदलिन्छ भन्ने थियो। तर बिस्तारै बिस्तारै तर यसले कुरा बुझाउँदै ल, तर एउटा कुरामा चाहिँ मलाई आफूलाई सन्तुष्टि भन्दा पनि के कुरामा एक प्रकारले ठिक ठाउँमा छु भन्ने छ भने थुप्रै सिनियर्सहरूको जतिखेर मैले संविधान सभामा सुरुको दोस्रो या तेस्रो बैठकमा के विषयमा हो संविधान सभाको विषयभित्र भ्याक्कै विषयभित्र जस्ट मैले हल्ला गरेको थिएँ, बाहिर अलि हङ्गामा गरेपछि त्यो अलिकति त्यसको मर्यादाभन्दा बाहिर गयो भनेपछि मलाई सबले हकार्नुभयो। अनि उहाँले के भन्नुभयो भने सुरु सुरुमा आउँदै गर्दा 48 सालमा हाम्रो पनि यस्तै थियो, अनि अलि 1-2 वर्ष भइसकेपछि यो सबै एनर्जी हराउँछ
उहाँहरूले भन्नुभएको तपाईँलाई।
उहाँले मलाई भन्नुभएको। तर म अहिले भर्खर अब केही दिन भयो संसदको सेसन सकिएको होइन, एउटा सांसद विधायिकाले जुन भूमिका निर्वाह गर्नुपर्ने हो, मेरो पहिलोपटक जाँदै गर्दाको जुन एनर्जी हो त्यतिखेर खास गरिकन विधायिकाको जुन भूमिका हो कानुन बनाउने कुरामा, यी कुराहरूमा म यसपालिको संसदको मौलिक हकको विधेयकमा प्रत्येक विधेयकमा भाग लिन जाँदै गर्दाखेरि म प्रत्येक विधेयकमा यो विधेयक बनाउँदै गर्दाको जुन मौलिक हक छ, यो मौलिक हक कहाँबाट आयो, कसरी यो संविधानमा पर्यो भन्ने सबै कुरा व्याख्या गर्थेँ। अनि तलको सांसद साथीहरूले तपाईँले चाहिँ यसमा राम्रो मेहनत गर्नुभएछ भन्ने, त्यो मेहनत अहिले गरेको होइन, त्यो पहिलो संविधान सभामा नै, पहिलो संविधान सभा बस्दाखेरि मेहनत गरेको त्यो एनर्जी चाहिँ, एनर्जी कायम राख्ने कुरा तेस्रो पटक सांसद हुँदै गर्दा कायम राख्ने कुरा च्यालेन्ज हो मलाई लाग्छ।
सभाले त्यसले नै गर्यो, अहिले पनि छ।
मलाई किन त्यो एनर्जी केबाट आउँछ भने उत्साह भयो भने आउने हो। मलाई अहिले पनि त्यो सांसदको रूपमा काम गर्दै गर्दाको, म एउटा समितिको बैठक एटेन्ड गर्दै गर्दा होस्, संसदको एउटा रेगुलर सेसन एटेन्ड गर्दै गर्दाखेरि होस्, त्यो उत्साह छ।
अब 4 नम्बर क्षेत्रलाई माननीय गगन कुमार थापाबाट के प्राप्त भयो? तपाईँले त धेरै कुरा प्राप्त गर्नुभयो, अब तपाईँबाट 4 नम्बर क्षेत्रले के प्राप्त गर्यो यो अवधिमा?
यसरी हेर्नुपर्छ। सबैभन्दा पहिला चाहिँ नेपाली कङ्ग्रेस क्षेत्र नम्बर 4 को तर्फबाट प्रतिनिधित्व गरेर गएको म चाहिँ मेम्बर अफ पार्लियामेन्ट हुँ, होइन। सो मेम्बर अफ पार्लियामेन्टको रूपमा यो क्षेत्र नम्बर 4 को एउटा प्रतिनिधिको रूपमा गइसके पछाडि मेरो प्राइमेरी रोल के हो, मेरो प्राइमेरी भूमिका के हो? बेलायतमा एउटा कस्तो रहेछ भने सांसदहरूले यदि कुनै खालको यो फौजदारी अभियोग लाग्यो भने पनि बरु सर्वसाधारणलाई चाहिँ अहिले यो तपाईँको हिरासतमा लिएर त्यो माथि अनुसन्धान गरे पनि हुन्छ, पछि अनुसन्धान प्रमाणित भएन भने निर्दोष भयो हुन्छ, तर सांसदलाई चाहिँ गर्नु हुँदैन भन्ने मान्यता रहेछ।
निर्दोष भयो भने
किन भनेर मैले यसो त्यसको यसो हेर्दा बुझ्दाखेरि, किनभने त्यो बिचको संसदमा न 3-4 महिना संसदमा रहेन, अनि 3-4 महिनापछि निर्दोष प्रमाणित भयो। त्यो 3-4 महिना संसदमा नरहँदै गर्दाखेरि त्यहाँ बन्ने विधि कानुन जति पनि छ त्यसमा त्यो ठाउँको नागरिकको प्रतिनिधित्व नहुँदै गर्दा त्यहाँको नागरिकले त्यो कानुन मान्ने कि नमान्ने नैतिक प्रश्न उठ्छ। त्यसैले प्रतिनिधित्व कहिले पनि खाली हुनु हुँदैन भन्ने मान्यता। त्यसैले मैले चाहिँ मलाई आफ्नो मेरो रोल, मेरो प्राइमेरी रोल भनेको ल मेकर हो भनेर हेर्छु, होइन। यहाँको नागरिकले मलाई त्यही कुरालाई पठाउनु भएको। त्यसैले मेरो पहिलो कुरा यहाँको नागरिकलाई मैले भन्ने कुरा भनेको, मलाई पहिलो संविधान सभामा मैले पनि भने मेरो एउटा जेनरल म सबैको प्रतिनिधि भएर गएँ, एटलिस्ट 70 सालदेखि कुरा गर्न सकिन्छ। 70 सालबाट म यहाँबाट गएको संविधान सभाभित्र संविधान बनाउने कुरामा मेरो यहाँको प्रतिनिधिको रूपमा मेरो भूमिका, मेरो क्रियाशीलता, होइन, र त्यो भूमिका क्रियाशीलता सबै पुरा गरेर आएको भयो। त्यो बिचमा मैले संसदको समितिको सभापति भएर काम गरेँ, छोटो समय मन्त्री भएर काम गरेँ, नागरिकहरूले जज गर्ने कुरा थियो गर्नुभयो, होइन। र अहिले पनि म जस्तो अहिले पछिल्लो चरण भनौँ, मैले मेरो दाबी होइन तर मेरो एउटा मेरो आफ्नो अभिव्यक्ति हो कि यो पछिल्लो चरणमा अस्ति जति 5-6 महिना जुन पार्लियामेन्ट भयो, यो 5-6 महिनाको पार्लियामेन्ट हुँदै गर्दाखेरि 18-20 वटा कानुन बन्दै गर्दाखेरि मेरो कारणले गर्दाखेरि नेपालमा अहिले भर्खर नयाँ बनेको कानुनमा, होइन, जस्तो एउटा उदाहरण मात्र दिन्छु।
अहिले पछिल्लो चरण
जस्तो कुनै पनि नेपाली नागरिकको सार्वजनिक प्रयोजनको लागि घर जग्गा यदि सरकारले लिन्छ भने पूर्ण रूपमा क्षतिपूर्ति नागरिकलाई नदिकन, पछि दिन्छु भनेर होइन, पहिला नदिकन उसको घर जग्गा लिन पाउँदैन भन्ने कानुनमा व्यवस्था गर्ने कुरादेखि लिएर कुनै पनि नेपालको राजनीतिक कर्मी सरकारको ढुकुटीबाट बाहिर उपचार गर्न जान पाउँदैन भन्ने कुरादेखि लिएर यी दर्जनौँ कुराहरूमा म त्यो कानुन बनाउने कुराको त्यसको मूल संशोधनकर्ता हो वा त्यसको अग्रसर पहल कदमी लिने मान्छे भएँ, होइन। यी तमाम विषयहरू चाहिँ एउटा ल मेकरको रूपमा म एउटा सानो इक्जाम्पल मात्रै म आउँछु अरू यसको लोकल विषयहरूमा, होइन। यो विषय भयो। अब म यसो कहिलेकाहीँ हेर्छु, कुनै पनि पार्टीको कुनै पनि ठुलो नेताले, नेपाली कङ्ग्रेसको ठुलो नेता सभापतिजी, महामन्त्रीजी, होइन, म नेकपा एमालेको पूर्व प्रधानमन्त्री, माओवादीको पूर्व प्रधानमन्त्री बाबुरामजी अमेरिकातिर हुनुहुन्छ, एकजना नेताले पनि यत्रो कानुन बनाउँदै गर्दाखेरि एउटा न सदनको छलफलमा भाग लिनुभयो, न उहाँहरू कुनै कानुन संशोधन गर्न आउनुभयो। म त्यो शिक्षा सम्बन्धी कानुनमा म लड्दै गर्दाखेरि अन्तिममा चाहिँ योगेश भट्टराई र खगराज अधिकारीले म चाहिँ नोट अब्जेक्सन लेख्छु भनेर भनेपछि नोट अब्जेक्सन त लेखाउनु हुँदैन अहिलेदेखि भनेर अनि मेरो प्रस्तावलाई खास गरिकन प्राइभेट स्कुल्सहरू जति पनि छ यसलाई निश्चित समयभित्र मुनाफा नखाने स्कुलमा लिएर जानुपर्छ भन्ने मेरो प्रस्तावलाई गर्दा गर्दा अहिले सबै प्राइभेट स्कुलवालाहरू मसँग बाहिर रिसाउनु भएको छ, होइन। कानुन भनेकै हो। तर अब अनि म यसो हेर्छु, बाहिर बाबुरामजी पनि भाषण गरेर राख्नु भएको छ, काङ्ग्रेसको नेता पनि भाषण गरेर राख्नु भएको छ, अरू कम्युनिस्ट पार्टी नेता पनि भाषण गरेर शिक्षा यस्तो हुनुपर्छ भन्नुभएको छ। तर त्यो शिक्षाको कानुन बनाउने ठाउँमा त कोही पनि आउनुहुन्न, स्वास्थ्यको कानुन बनाउने ठाउँमा त कोही पनि आउनुहुन्न।
यो उदासीनता चाहिँ किन?
यस्तो यो कारणले गर्दा म त्यो यो कारणले गर्दा, किनकि कुनै पनि ठाउँको नागरिकले तपाईँ सांसदको रूपमा तपाईँले संसदमा कतिवटा बैठकमा भाग लिनुभयो, होइन, बैठकमा अझ बैठक सङ्ख्या पनि छोडिदिनुहोस्, तपाईँले कानुन बनाउने प्रक्रियामा तपाईँको सहभागिता के केमा भयो, कुन कुन विषयमा तपाईँले उठाउनुभयो, कुन कुन लड्नुभयो भन्ने कुरा हामीहरूकोमा सोध्दै सोध्दैन। हामीहरूकोमा के हेरिन्छ भने ठुलो नेताहरूलाई सजिलो छ। ठुलो नेताहरूले जस्तो मैले पहिल्यै संसदमा बस्दै गर्दा हेरेको, म पनि त्यही कुरामा प्रतिस्पर्धामा लागेँ होइन। लिमिटेड सोर्स रिसोर्स सोर्स छ देशमा होइन, अनि अर्थ मन्त्रालयमा लिमिटेड सोर्स भएको हुनाले गर्दाखेरि जसले त्यसलाई प्रभावित गर्न सक्यो त्यसबाट अर्थ मन्त्रालय फर that matter अरू मन्त्रालय हामी चाहिँ त्यो बजेटबाट सर्टेन कुरा आफ्नो निर्वाचन क्षेत्रमा लान सक्छौँ। हाम्रो निर्वाचन क्षेत्र सानसानो छ, निर्वाचन क्षेत्रमा हामी 20-25 हजार भोट ल्याउँदा चुनाव जित्छौँ होइन। त्यसैले के पनि गर्नु परेन, कहीँ कतै कानुन निर्माण प्रक्रियामा भाग लिनु परेन। अनि अलिकति सरकारको संयन्त्रहरूलाई अड्डा अदालतलाई प्रभावित गरेर हामीले आफ्नो निर्वाचन क्षेत्रमा अलिकति विकास निर्माणको लागि थोरै रिसोर्सेस राष्ट्रिय ढुकुटीबाट लिएर गयो भनेदेखि भने त्यहाँको नागरिकले आफ्नो सांसदबाट गर्ने अपेक्षा त्यसमा गएर सीमित भइसके पछाडि के हुने हो भने मलाई कसैले प्रश्नै गर्दैन भने, त्यसको उत्तरै दिनु पर्दैन भनेपछि कोही पनि त्यसमा लाग्ने भएन। मैले यसपालिको सबभन्दा सिरियसली 18वटा जति कानुन बन्दै गर्दा म एउटा विषयमा लडेको लडाइँ गरेँ। संविधानमा के लेखेको छ भने खानेपानी प्रत्येक व्यक्तिको मौलिक हक लेखेको छ, त्यो कानुनै आएन। म प्रत्येक पटक अर्को विषयमा बोल्न जाँदै गर्दाखेरि सभामुख महोदय म ध्यान आकर्षण गराउँछु यो कानुन आएन भने, खानेपानी मन्त्रीलाई भेटेर भने, प्रत्येक पटक कतिपटक बोल्यो त आफूलाई थाहा छैन, कसैले सुन्दा पनि सुन्दैन, त्यो कानुनै आएन, त्यो कानुनै नआइकन सकियो,
संविधानमा लेखेर तर कानुन छैन
कानुन आएन। त त्यत्रो कानुन नआएको विषय संसदमा छलफलको विषय पनि बन्दैन, कसैलाई सरोकार पनि छैन, कसैलाई मतलब पनि छैन होइन। भनेपछि यसले के देखायो भने त्यो हाम्रो सांसदसँगको हाम्रो अपेक्षा भनेको निसन्देह हाम्रो आफ्नो जुन क्षेत्रबाट हामी निर्वाचित भएर गएका हुन्छौँ त्यहाँको पूर्वाधारको विकास, त्यहाँको सामाजिक विकास, त्यहाँको मानिसका व्यक्तिगत काम पनि, वैयक्तिक कामहरूका सन्दर्भमा पनि त्यहाँको जनप्रतिनिधि भइसकेपछि त्यहाँको सुख दुःखमा मानिसहरूसँग लाग्ने भिड्ने कुराको स्वाभाविक अपेक्षा हो। नेपालमा संसारभरि यहाँ पनि हुन्छ। तर मूल काम त के हो? जस्तो अहिले एउटा इक्जाम्पल दिन्छु है, सानो इक्जाम्पल। आज या भोलि अमेरिकामा चाहिँ सेनेटरले भोट हाल्छन्, केमा भोट हाल्छ भनेदेखि भने कोर्टको जज जसलाई अहिले चाहिँ महिला हिंसाको आरोप लागेको छ उसले हाल्छ। 51 भोट रिपब्लिकनको छ, 49 भोट डेमोक्राटको छ। तर 3जना रिपब्लिकन सेनेटरले के गर्छन् भन्ने चाहिँ ठुलो चासो छ। अब त्यो त्यहाँको सेनेटको त्यो उसको निर्वाचन क्षेत्रको मान्छेले चाहिँ आफ्नो सेनेटरलाई चिठी लेखालेकै छ, तिमीले यसमा भोट हाल, तिमीले यसमा भोट हाल नहाल भनेर होइन। त्यो सेनेटर अथवा चाहिँ कङ्ग्रेसम्यानसँगको मूल अपेक्षा भनेको त यसले निर्वाह गरेको भूमिका, जस्तो हामी अस्ति संसदीय समितिको सुनवाईको कार्यक्रम भयो, प्रधान न्यायाधीशको बारेमा भयो, यस्तो मूलभूत देश चलाउने कुरामा मैले पठाएको विधायिकाले के गर्छ भन्ने बारेमा चाहिँ मैले यसो हेरेको मेरो आफ्नो अनुभव पनि निर्वाचन क्षेत्रको नागरिकलाई सरोकार हुँदो रहेछ।
भयो,
निर्वाचन क्षेत्रको नागरिकलाई केसँग सरोकार हुँदो रहेछ भने मेरो घर छेउका अथवा मेरो वरिपरिका जति पनि काम कारवाहीहरू छन् यसमा मेरो सांसदको सहभागिता कति रह्यो होइन, यसको हुँदो रहेछ। अनि त्यो पनि राख्नुपर्छ। तर यति मात्र होइन, जस्तो यसपालि चाहिँ शेरबहादुर देउवालाई वा शशाङ्क कोइरालालाई होइन, मैले अन्यथा भन्नु खोजेको होइन, विजय गजदारलाई वा माधव नेपाललाई होइन वा झलनाथ खनाललाई, म यसो हेर्छु झलनाथ खनालजीलाई कहिलेकाहीँ देखेँ पाल वा राजेन्द्र महतोलाई आफ्नो निर्वाचित स्तरको मानिसहरूले तपाईँले कति भाग लिनु कानुन निर्माणहरू प्रश्न सोधिदिनु भएको भए अर्कोचोटिदेखि पार्लियामेन्टमा अर्कै हुन्थ्यो होला नि त।
यो हुँदैन थियो चलन
मतलब झगडा पनि छैन कि हाम्रो त। कङ्ग्रेस र कम्युनिस्ट पार्टीको त्यत्रो विधेयकमा त नामै काङ्ग्रेस एउटा कम्युनिस्ट पार्टी, हामी आइडियोलोजिकली फरक ठाउँ उभिन्छौँ, एउटा यत्रो हाम्रो बाहिर आरोप प्रत्यारोप सार्वजनिक मञ्चमा, तर कानुन बनाउने ठाउँमा गयो भनेदेखि हाम्रो झगडै छैन, चासो भयो भने झगडा हुन्छ, के पनि छैन
भनेको एउटा ड्राफ्ट आउँछ, पारित हुन्छ, सामान्य छलफलमा
र सकिन्छ। त्यो पनि ड्राफ्ट कहाँबाट आउँछ भन्दाखेरि मैले मन्त्रालयमा गएर हेरेर आएँ, कर्मचारी 3-4 जना हामी जिम्मा दिन्छौँ, उहाँले ड्राफ्ट बनाउनुहुन्छ, त्यही ड्राफ्ट चाहिँ सामान्यतया मन्त्रीका पनि त्यही ड्राफ्ट जस्ता तस्तो जान्छ, क्याबिनेटले त्यही ड्राफ्ट पास गर्छ होइन।
पढ्नुहुन्छ, पढेर
त्यसपछि गएर तपाईँको पार्लियामेन्टमा गयो, पार्लियामेन्टमा यसो मैले त्यो नेपाल मजदुर किसान पार्टीको प्रेम सुवाललाई हेर्छु क्या, ठिक होस् बेठिक होस्, पार्लियामेन्टको प्रत्येक डेलिभरेसनमा वा पार्लियामेन्टको प्रत्येक प्रत्येक विधेयकमा कुनै पनि कुरामा उहाँको पार्टीको धारणा छ, यो विधेयक फेल गरौँ भन्ने धारणा हुन्छ वा यसमा यो थपौँ भन्ने धारणा हुन्छ, म त्यसमा एग्री गर्दिनँ, तर कम्तीमा दलको धारणा त छ भन्ने कहिलेकाहीँ लोभ लाग्छ क्या हामीहरूको त।
अरू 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 पार्टीको त आउँदैन।
नहेर्नु न तपाईँको अहिले न नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको बैठक बसेको छ, न काङ्ग्रेसको दलको बैठक बसेको छ, न यहाँभित्र यो कानुन यसरी छलफल भएको छ, न यसरी यो गर्ने छलफल भएको छ। यो त हामीले जति गरिरहेका छौँ हाम्रो आफ्नो व्यक्तिगत ठिक बेठिक लागेको कुरा, कोही अग्रसरता लिनुपर्छ भन्ने कुरा लागेको अवस्था भयो कि।
यो त अलिकति त तपाईँहरूको पनि त भूमिका त होला नि त, तपाईँहरूले नगरिदिएर जनताले नसोध्या पनि होला नि।
मेरो प्रतिनिधिहरूले सोध्नुहुन्न, गर्नुहुन्न,
नै ठिक हो। त्यसमा जे म पनि त्यही कम्युनिटीको मेम्बर भएकोले गर्दा मैले त्यसमा धेरै यताउता गर्नुपर्ने अवस्था भयो मैले भने। तर मैले खालि भन्नु जस्तो भनौँ अहिले म यसो भनौँ, म अहिले पार्लियामेन्टमा दुईवटा विषयमा, एउटा बुढी गण्डकीको आयोजनाको विषय होइन, बुढी गण्डकीको आयोजना कसरी बन्ने कसरी बनाउने भन्ने कुरा काठमाडौँवासी भएर एकचोटि हेरौँ। काठमाडौँको हामीहरू भोलि गएर बिजुलीबाट चल्ने गाडी चढ्ने, घरमा हामी चाहिँ प्रधानमन्त्रीले भने जस्तो चाहिँ ग्यासबाट खाना पकाउने भने जस्तै हामीहरूले चाहिँ घरमा बिजुलीले खाना पकाउने कुरा, सस्तो बिजुली वा महँगो बिजुलीको कुरा होइन देखि लिएर हाम्रो सार्वजनिक वित्तको कुरासँग हाम्रो बुढी गण्डकीको, म सकिहालेँ एक मिनट है, बुढी गण्डकीको कुरा जोडिएको छ। अब मैले बुढी गण्डकी एउटा पोजिसन लिएको छु एकछिनमा। मैले निजगढ एयरपोर्ट चाहिँ मेरो भनाइ के छ भने यदि निजगढ एयरपोर्ट बनाउनै पर्छ, नबनाइकन सकेको छैन, तर त्यो बनाउँदै गर्दाखेरि काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय हुँदैन, डोमेस्टिक हुन्छ। यसलाई डोमेस्टिक नबनाइकन सकिँदैन। हाम्रो आइडिया भनेको निजगढ बनाएर एक घन्टामा फास्ट ट्र्याक चढेर काठमाडौँमा मान्छे आइपुग्ने, त्यो भनेको काठमाडौँको जनसङ्ख्या, काठमाडौँको वातावरणलाई त्यसले बडो ठुलो मद्दत गर्छ।
काठमाडौँ आउने हो,
अब मैले सांसद भएर यो विषयहरूमा मैले लिएको पोजिसन एकछिनलाई मानौँ न, मेरो दलभित्र पनि कसैलाई सरोकार छैन, मेरो निर्वाचन क्षेत्र पनि कसैलाई भनौँ न, यसो सामान्य छलफल यसो आउँछु नि म आफू भएर, मलाई यहाँ चाहिँ मान्छेले यहाँको लोकल विषयहरू सोध्नुहुन्छ, एकदम स्वाभाविक हो। तर तपाईँले बुढी गण्डकीको बारेमा लिएको पोजिसन ठिक भएन अथवा ठिक भयो,
त्यो प्रतिक्रिया आउँदैन। 4 नम्बरतिरै आउन अब अलिकति। 4 नम्बरमा जनताको अपेक्षा अनुसार के के पाए उनीहरूले? यो तपाईँको संसदको भूमिका त सर्लङ्ग छ भइहाल्यो।
ठिक छ। यसपछि अब सांसदको भूमिका पछाडि अर्को सँगसँगै जनप्रतिनिधि भएको हुनाले गर्दा हाम्रो जस्तो सन्दर्भमा सबभन्दा महत्त्वपूर्ण विषय भनेको यहाँको हामी महानगर वा नगर होइन, अझ म सुरु गर्ने बेलामा त बुढानीलकण्ठ पनि चारवटा गाविसहरू थियो होइन, चारवटा वडाहरू थिए।
गाविस थिए, तल दुईवटा वडाहरू, अब 4वटा वडाहरू थिए।
अब अहिले एउटा नगर एउटा महानगरको अवस्था छ। महानगरभित्रको हाम्रो अवस्था भनेको पूर्वाधारहरू बनिसकेको, तर पूर्वाधारहरू चाहिँ बनिसकेको पूर्वाधारहरू जताततै अस्तव्यस्त भत्किएकै अवस्थाहरू भए। यतातिर कपन, यो चपली, यता माङकाल, सुनिखेलतिर चाहिँ पूर्वाधारहरू असाध्यै यो रुडिमेन्ट्री अवस्थामा, प्रारम्भिक अवस्थामा रहेको। त्यसैले स्वाभाविक रूपमा यहाँको नागरिकको पनि कुरा तेरो आउने भयो, मेरो कुरा पनि तेरो आउने भयो कि सबभन्दा पहिला यहाँ चाहिँ सडकको सञ्जाल चाहिन्छ।
एकचोटि त यो कपन क्षेत्रमा त परिचय दिनु नपर्ने भयो, जुत्ता हेरेर कपनबाट आएको भनेर चिन्ने अवस्था पनि भयो यो बर्सातमा
तर त्यतिखेर यति मात्र हो, ठिक हो। जस्तो अब सम्भवतः अर्को बर्खादेखि, यो आउने बर्खादेखि चाहिँ यहाँको हामीले त्यो परिचय कसैले पनि दिनु पर्दैन। तर एउटा कुरा याद गर्नु फेरि है, कसले दिनुपर्छ अब यो परिचय भने यसपालि चुनीखेलले दिनुपर्छ। किनभने चुनीखेलमा अब अर्को 2-3 वर्ष कपनले बेहोरेको पीडा चुनीखेलले बेहोर्छ। कसले दिनुपर्छ भने अब यस्तै गरी अर्को कहाँ नयाँ बाटो बनाउन सुरु हुन्छ। किनकि हामी कहाँ कुनै बेला तपाईँलाई याद छ भने, कुनै बेला तपाईँलाई याद छ भने पुतली सडकमा मानिसहरूले धान रोपे, अनि पुतली सडक अहिले बाटो बनेपछि के लाग्यो भनेदेखि भने हाम्रोमा मात्रै हो भन्ने लाग्यो। त्यसपछि भीमसेन खोलाको मानिसहरूले धान रोपे, अब अहिले नागढुङ्गाको मान्छेले धान रोप्ने अवस्था भयो, हाम्रो कपनमा पनि रोप्ने काम भयो होइन।
भयो।
यो त
सार्वजनिक तपाईँहरूलाई निम्ता पनि गर्ने जस्तो पनि भयो।
हो समग्र मैले भनेको चाहिँ के भने जस्तो जहाँ हामी सडक निर्माण गर्न सुरु गर्छौँ, सडक निर्माण गर्न सुरु भएको ठाउँमा एक न एकपटक यो नियति सबैले बिहोर्नु पर्ने अवस्था रह्यो।
यो 70 साल पछाडि नै तपाईँले भन्नुभएको थियो बन्छ, 1 वर्षमा बन्छ, 2 वर्षमा बन्छ, बनेन चाहिँ किन यो सडकको? तपाईँ एमपी धेरै कुरा बुझ्नु भएको छ तपाईँले, यो ढिलाइ हुनुको कारण चाहिँ के?
यस्तो छ, जस्तो यही हाम्रो एउटा दुईवटा बाटो उदाहरण लिएर भनौँ होइन, सातलीको बाटो उदाहरण लिउँ, मोटामोटी मलाई लाग्छ 28 करोड जति होला यो बाटो विस्तार गर्ने भनेर कुराकानी भयो। भएपछि ल बाटो विस्तार गर्नु पऱ्यो, बाटो विस्तार गर्दै गर्दै यहाँ ढलहरू पनि बन्छ, बाटो पनि राम्रो बन्छ भने हामीलाई पनि लोभ हुने भयो, हामी पनि सडक अड्डा धाउने भयौँ, निवेदन लेख्ने भयौँ, ल बाटो विस्तारमा हाल्ने भन्ने पऱ्यो। यसको एस्टिमेट हुन्छ, यसको एस्टिमेट यो ठेक्का लाग्छ, यो ठेक्का लागिसके पछाडि यसको एस्टिमेट कति भयो भन्दा सरकारले गरेको एस्टिमेट चाहिँ करिब मोटामोटी 28 करोड 30 करोड लाग्छ एस्टिमेटको। हाल्ने ठेकेदारले कतिमा हाल्यो, उसले म यो 20 करोडमा बनाउँछु भनेर हाल्यो। हेर्नुहोस् है त, सुरु कहाँबाट 8 करोड कममा हाल्यो। अब 8 करोड कममा हाल्यो, सडकको अड्डाले मूल्याङ्कन गर्नुभयो, उसलाई थाहा छ यसले बनाउँदैन भन्ने थाहा छ, तर नियम कस्तो छ, यसले बनाउँदैन थाहा पाउँदा थाहा पाउँदै पनि अर्कोलाई लगेर दियो भने ऊ पर्छ, उसलाई तुरन्त लागिहाल्छ, अख्तियारमा लगेर उसलाई लगेर अर्को कम पर्ने लगेर हालिदिन्छ, मैले गर्दा गर्दै मलाई बदनियतपूर्ण लगेर हाल्यो भन्छ, उसले लाएर उसले मुद्दा खेप्नुपर्छ।
ऊ पर्ने भयो।
त्योभन्दा उसले सजिलो बाटो रोज्छ, बने बनोस् नबने नबनोस्, उसले त्यसलाई लगेर दिन्छ। अब कहाँबाट सुरु हुन्छ हेर्नुहोस्, 8-8 20 करोड त बन्नेवाला छैन, 20 करोड बन्नलाई त्यस्तो बाटो उसले चाहिँ काठमाडौँमा 10 ठाउँ लिएको हुन्छ। उसले त्यसो मोबिलाइजेसन फन्ड भन्छ, उसले सुरुमै उसको 10% 20% उसले त्यहाँबाट पाउने मोबिलाइजेसन फन्ड लिएर जान्छ। उसले कता कता के के लान्छ, बाटो बनाउँदैन। नबनाउँदै गइसके पछाडि अब उसको म्याथ सकिन लाग्यो, म्याथ सकिन लाग्यो उसले म्याथ थप्न निवेदन दिन्छ। अनि कन्ट्र्याक्टको डकुमेन्टमा के लेखेको हुन्छ भने साइट क्लियर गरेर दिने जिम्मा सरकारको लेखेको हुन्छ। साइट क्लियरेन्समा प्रब्लम के के हुन्छ, बिजुलीको पोल सारेको हुँदैन, 5 ठाउँमा घर भत्काएको हुँदैन, कसैले पहल कदमी गर्दैन। पहल कदमी गर्न कुद्यो होइन, बिजुलीको अड्डाले के भन्छ, यो मेरो काम होइन भन्छ, सडक अड्डाले मेरो काम होइन भन्छ, एकदम सिम्पल है। त्यसपछि गएर उसले निवेदन दिन्छ, बिजुलीको पोलहरू समयमा नसरेको हुनाले गर्दा म्याद थप्नु चाहिँ मनासिब देखिएकोले भनेर अर्को म्याद थप्यो। यहाँ यो थप्नु पऱ्यो, यहाँ पर्खाल थप्नु पऱ्यो, पहिला डिजाइनमा थिएन, यहाँ थिएन भन्दै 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 गएर उसले त्यो 28 करोड होइन कि उसले 32 करोड 34 करोड पुर्याउँछ है। अब यो कुराको सन्दर्भमा यसको उपाय छैन त? उपाय छ। उपाय छ भने सबभन्दा पहिले के हो, सार्वजनिक खरिद ऐनमा समस्या भयो, कम बोल्नेले पायो, समस्या भयो भनेपछि यसलाई सच्याउनु पऱ्यो, हामी त कानुन बनाउने ठाउँमा छौँ भनेर हामी लाग्यौँ, सच्यायौँ होइन, एक हदसम्म अलिकति सचेर आयो। तर त्यो सचेर आइसकेपछि ठेक्का फेरि हेरौँ, सचेर आइसकेपछिको ठेक्का पनि फेरि करिब करिब चाहिँ करिब करिब चाहिँ कम कबोल गर्नेले, पहिला सोध्यो सडक अड्डालाई, करिब करिब कम कबोल गर्नेले नै पाएको अवस्था हो एउटा त्यहाँनिर।
त्यस्तै त्यही प्रकृति भयो।
त्यसपछि गएर यतिले पनि भएन भनिसके पछाडि मेरै आफ्नै पहलमा सांसदको कार्यालयमा केही यङ रिसर्चरहरू राखेर हामीले फरक फरक देशको के हुँदो रहेछ भन्ने कुरा हेरेपछि राष्ट्रिय योजना आयोगलाई लगेर अहिले डकुमेन्ट लगेर बुझायौँ, जसको अहिले हामी पहल कदमी गरिरहेका छौँ। त्यसले चाहिँ काठमाडौँ जस्तो सहरमा बाटो बनाउँदै गर्दा कम पैसामा बनाउँछु भन्नेलाई कबोल गरेर दियो भने यस्तै हुने रहेछ, कम बनाउँछु भन्नेलाई दियो भने जसले म कम समयमा बनाउँछु छिटो बनाउँछु होइन भनेर भन्छ। प्रतिस्पर्धा चाहिँ लागतमा होइन, प्रतिस्पर्धा समयमा गराउनु पर्दो रहेछ होइन।
अब समयमा गर्नुपर्ने त्यो सिकायो परिस्थितिले,
त्यो प्रतिस्पर्धा समयमा गराउनुपर्छ भनेको लगेर त्यसलाई राखेर म अघिल्लो पटक सांसदमा हुँदाखेरि नै लगेर राखेर राष्ट्रिय योजना आयोगलाई बुझाएर योजना आयोगले सबै सडकको अड्डालाई बोलाएर ल मान्यजीले ल्याएको एकदम फर्मुला ठिक हो, अब यसलाई चाहिँ हामी यसलाई कानुनी प्रबन्ध गर्नुपर्छ भन्ने ठाउँसम्म पुऱ्याएर त्यसलाई छोडेको कुरालाई अहिले म चाहिँ यसलाई कानुन बनाउनेमा लाग्यो भने हाम्रो बन्ने सडकहरू कोही कहिले अड्डा जानुपर्ने, कहिले सार्वजनिक सुनवाई गर्नुपर्ने, कहिले चाहिँ सडकमा आएर चाहिँ यहाँको नागरिकले बन्द गर्नुपर्ने केही पनि हुँदैन। त्यो सुधारिएन भने आज यहाँ कपनको बाटो बन्यो भनेर भनेको ठाउँमा भोलि चुनीखेलको बाटो भत्कियो भन्ने कुराको यो नियति जोसुकै रहोस्।
यो फेरि पनि आउने भयो
किनभने जस्तो भनौँ न, म सांसद भएँ, अस्तिको पाल मेरो पार्टीको सरकार थियो होइन त, सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो, ए सांसदले बाटो बनाएन बाटो बनाएन भन्ने भयो। अहिले त म सांसद मात्रै छु, अर्को पार्टीको सरकार छ, तर म एउटा कुरा मान्नुहोस् कि म त्यो सरकारलाई पनि भन्दिनँ, त्यो सरकारको कारणले गर्दा म पनि अब एक वर्षपछि त मैले त भन्न पाउने भयो नि त होइन। प्रदेशको सरकार तपाईँकै छ, नगरपालिका तपाईँकै छ, केन्द्रको सरकार तपाईँकै छ, तपाईँले किन बनाउनु भएन? तर म त्यो भन्दिनँ। मलाई हिजो भने पनि मैले के भन्दिनँ भनेदेखि भने बरु सरकारलाई के भन्छु, अहिले कोसिस गरिरहेको छु, मैले अस्ति थोरै चाहिँ माधव नेपालजीसँग पनि भेटेर कुरा गर्ने कोसिस गरिरहेको छु। काठमाडौँका सांसदहरू एक ठाउँमा आउँ, प्रकाश मान्जी हुनुहुन्छ, पूर्व प्रधान माधव नेपाल हुनुहुन्छ, एक ठाउँमा आउँ, एक ठाउँमा आएर सरकारसँग जुन हामीले बनाएका छौँ, बनाएको कुरा सरकारले नियममा राख्न लगाउँ, त्यो नियममा सरकारले राख्यो, कानुनी प्रबन्ध गर्यो, यो कुराको सल्युसन आउँछ। यो आएन भने अस्ति माधव नेपालले भन्नुभयो प्रचण्डको बाटो पिच गर्ने, मेरो बाटो पिच नगर्ने होइन, सार्वजनिक भन्नुभयो।
भन्नुभयो, सार्वजनिकै भन्नुभयो उहाँले।
अब अहिले तपाईँ चाहिँ साँखुसम्मको बाटो हो, साँखुसम्मको बाटो देखाएर हामीले भन्ने कुरा चाहिँ कसलाई गाली गर्ने?
मैले तपाईँलाई यो प्रश्न राखिरहेको छु, सबभन्दा बढी गुनासो यही सडककै भोग्नु भएको छ तपाईँले चुनावी दौरान होस् अरू होस्, बढी यो भएर जनताले पनि कष्ट छन्।
हो,
एकैचोटि सबै बाटो खनेर पनि अलिकति समस्या भयो कि एक दुईवटा विकल्प चाहिँ निकाल्नु पर्थ्यो, आउटलेटहरू।
त्यो चाहिँ मेरो गल्ती भयो। त्यो चाहिँ कस्तो भयो भने यो त्यतिखेर एउटा जति सक्यो त्यति बढी बाटोमा बजेट पाऱ्यो भने यो बाटो चाँडोभन्दा चाँडो बन्ने कुरा रहन्छ भनेर यहाँ जति सक्यो त्यति बढी बाटो विस्तारमा पार्ने, यहाँको नि खोल्ने त्यहाँको नि खोल्ने भनेर फाइल बोकेर दौडिएपछि परेको कुरालाई बडो गौरव गरियो। र त्यो बेलामा चाहिँ अनि एकैचोटि सबैतिर जाँदै गर्दाखेरि हो एउटा खालको समस्या रह्यो, त्यो पऱ्यो, त्यो चाहिँ त्यो गल्ती हो।
एकचोटि त करिब करिब नाकाबन्दी जस्तो पनि भयो नि,
त्यसलाई त्यसबाट मैले पाठ पढ्नु। जस्तै यसपालि मैले अहिले 3टा नयाँ बाटो यसपालिको नयाँ बजेटमा यो कृष्ण मन्दिर यो यहाँको भन्छ, अर्को चाहिँ यो खरे 8 नम्बरको बाटो पार्दै मतलब यसपालि मन्त्रीजीलाई अनुरोध गरेर 3टा बाटो अहिले सर्वेको अब भएर पैसा यसपालि अब टेन्डर लाग्दै गर्दाखेरि के सोचेर बसिरहेको छु भनेदेखि भने त्यसको वैकल्पिक बाटो अथवा महिना पनि कि बरु कि बर्खा सकेपछि सुरु गरौँ सकिने भयो। अब अहिले सुरु गर्दै गर्दा कहिले ठ्याक्क सुरु हुनेतिर पुग्छ भने अहिले प्रक्रिया गर्दै गर्दा ठ्याक्क वैशाखतिर गएर बल्ल काम सुरु हुन्छ, वैशाखमा सुरु वैशाखमा ढ्याम्म खन्छ, असारबाट सक्यो।
हिलो हुन्छ,
हो त्यो चाहिँ मेरो पनि लेसन भयो, मैले त्यो मेरो आफ्नो गल्ती भयो। त्यो
त्यो चाहिँ सिक्नुभयो। अब अलिकति 4 नम्बरकै गरौँ। स्थानीय निकाय निर्वाचनमा 12 वडामा जम्मा दुईटामा मात्रै नेपाली काङ्ग्रेसले जित्यो। यो अपेक्षा गर्नुभएको थियो यो परिणाम स्थानीय निकायको निर्वाचन, तहको निर्वाचन
थिएन, पटक्कै थिएन। तर निर्वाचन पछाडि चाहिँ कहाँ कहाँ चुकिएछ भन्ने कुरा चाहिँ त्यो ठुलो लेसन भयो होइन, तर पटक्कै थिएन।
महसुस थिएन यहाँलाई, किन राम्रै मतले जित्नु भएको थियो तपाईँले पहिला पनि।
निर्वाचनपछि चाहिँ थप फिल भयो। एउटा कुरा चाहिँ नेपाली कङ्ग्रेस पार्टीभित्र यति धेरै ठुलो हाम्रो विवाद थियो, अस्तव्यस्त सङ्गठन थियो, हाम्रो झगडा थियो होइन। स्थानीय निर्वाचनपछि त्यो लेसन भयो। त्यो लेसनपछि अहिले हामीले करिब करिब हाम्रो पार्टीभित्रको समस्याहरू चाहिँ यसमा सबै मेहनत गर्दै गर्दै एउटा सरकारले प्रयास गरेका छौँ।
मुख्य दुई तिनवटा बुँदाभन्दा किन नेपाली काङ्ग्रेस पराजित भयो भन्ने लाग्छ यहाँलाई?
एउटा यस्तो थियो, एउटा चाहिँ चुनावमा पार्टी भाग लिने पार्टी हाम्रो अस्तव्यस्त थियो। हाम्रो त्यो निर्वाचनमा हाम्रो पार्टीले नै चुनाव लडेन भनेको जस्तै अवस्था भयो, व्यक्ति चुनाव लडेको जस्तो अवस्थाबाट त्यो कारण भयो। दोस्रो मसँगको अपेक्षा अनि मैले चाहिँ त्यो अपेक्षा पुरा गरेन भन्ने एउटा आम जनगुनासो रहेको अवस्था, खास गरी सडकको असाध्यै धेरै ठुलो त्यो बेलामा जनताले दुःख पाएको अवस्था। र त्यो बेलामा अहिले मैले भनेको जति कथाहरू भए पनि नागरिकले सोच्ने त त्यो कथाहरू हामीलाई भन्ने हो र हामीले त तँलाई त समाधान दिन पठाएको हो नि, कथा आफै राख, हामीलाई त बाटो चाहियो, हिलो किन भयो भन्ने खालको त्यो आक्रोश, मसँग भएको आक्रोश पनि मिसिएर त्यहीँ मतमा अभिव्यक्त हुने कुरा रह्यो होइन।
भयो।
अर्को सायद मलाई लाग्छ त्यो कारण पनि हो। तेस्रो कुरा चाहिँ मेरो आफ्नो पनि अर्को त्यो एउटा चाहिँ मेरो आफ्नो कमजोरी के रह्यो भने म चाहिँ अघि भनेको जस्तो यता पैसा पार्ने यता कामहरू गर्दै जाने, तर एज अ ल मेकर मलाई त जनताले संविधान बनाउन पठाएको भनेर मेरो यति ठुलो त्यो संलग्नता थियो संविधानको पहिलो 2 वर्षमा। र त्यो कृषि समितिमा बसेर म कहिले चितवनको केरा हेर्न पुग्ने, कहिले इलामको अलैँची हेर्न पुग्ने, कहिले बुढीगण्डीको, कहिले म त्रिशुलिए पुग्ने, म चाहिँ पुरै भयो। त्यसपछि मन्त्री भएँ। मन्त्री भएको 9 महिनामा पनि करिब करिब म क्षेत्र फर्केर नआएको जस्तो अवस्था भयो। म चाहिँ बिहान 6 बजी 12 बजीसम्म बस्ने, त्यहीँ बस्ने मलाई लाग्यो कि। अनि त्यसपछि जब मन्त्री सकिएपछि म यहाँ आउँदै गर्दा बाटोको स्थानीय चुनाव सकिएको थियो, बाटो अस्तव्यस्त हुँदै गर्दा ठाउँ ठाउँमा त म चाहिँ यहाँ त म त अर्कै निर्वाचन क्षेत्रमा पुगेको हो कि सारा मान्छे मसँग रिसाउनु भएको छ, यत्रो दिन कहाँ हराइस्। अनि मलाई एउटा ठुलो लेसन चाहिँ के भयो भने यो कम्पार्टमेन्टलाइज गरे जस्तो हुँदो रहेछ। म चाहिँ अहिले 2 वर्ष चाहिँ म संविधान बनाएर आउँछु, त्यसपछि भेटौँला, अनि म 2 वर्ष अहिले म समितिको काम गरेर आउँछु, 9 महिना मन्त्री भएर काम गरेर आउँछु, भेटौँला भन्ने हुँदो रहेछ। एकैचोटि एकाकार गरेर लानु पर्दो रहेछ भन्ने मेरो ठुलो कमजोरी रह्यो, जसको मूल्य चाहिँ मैले गरेँ। किन म यसरी बस्छु न, यसो मैले यसो रिकल गरेँ, मैले काम गर्ने तरिका फेरेको भए मन्त्री नै भइरहेको बेलामा पनि कम्तीमा हप्तामा एकपटक चाहिँ मलाई एटलिस्ट म निर्वाचन क्षेत्र मिलाउन त सक्थेँ नि त।
सुधार आउँथ्यो भन्ने लाग्छ तपाईँलाई?
यस्तो यस्तो भइरहेछ है, सडकको कामहरू भइरहेको बेलामा चाहिँ यहाँ जनताले दुःख पाइरहेको बेलामा म अड्डा गइरहेको छु। हेर्नुहोस् मलाई कस्तो भने जस्तो म सडकको सम्झन्छु कि मन्त्री भएको बेलामा त्यो हाम्रो त्यहाँ त्यतिखेर को इन्जिनियर साहब हुनुहुन्थ्यो, उहाँले पछि चाहिँ लाजै मानेर तपाईँ यो म आइदिनु भएन, बरु मन्त्रालय आउँछु भनेर एक दिन म आउँछु भनेर खबर पठाएको, म आउँछु भन्नुभन्दा पहिला दौडेर मन्त्रालय आउनुभएछ। अब मन्त्री चाहिँ गाडी लिएर सडकको चाहिँ हाकिमको चाहिँ सहसचिवको छिरेको, त्यो पनि हाकिम साहब भन्दै छिरेको, उहाँलाई एक खालको मलाई त अप्ठ्यारो लागेन, उहाँलाई लाग्यो। तर अब मलाई के भने अहिले पछि सोच्दै गर्दा म त्यहाँ जानुभन्दा ती मान्छेलाई बोकेर यहाँ आउनुपर्ने रहेछ होइन।
त्यो चाहिँ पाठ चाहिँ भयो,
अब मलाई एकदम ठुलो, त्यसैले मलाई के हो भने आफ्नो काम गरेँ भनेर मात्र हुँदो रहेछ, कम्युनिकेट गर्ने कुरा, कम्युनिकेसन म प्रचार पनि भन्दिनँ, कम्युनिकेसन त आवश्यक छ नि त होइन। त्यो कम्युनिकेसन नहुने कुरा चाहिँ ग्याप भयो।
त्यसले परिणाममा असर गर्यो स्थानीय तहको।
त्यसले स्थानीय चुनावलाई गऱ्यो। एउटा त हाम्रो पार्टी सङ्गठन अस्तव्यस्त थियो होइन, त्यसमा पनि मेरो आफ्नो रोल रह्यो। मैले यहाँ नेपाली कङ्ग्रेसको एउटा सेन्ट्रल कमिटीको मेम्बर भएको हिसाबले अलि बढी मेरो भूमिका चाहिँ यहाँ गुटबन्दी नगराउनेतिर हुनुपर्थ्यो, यो मैले राम्रोसँग सम्हाल्न सकिनँ। तर मलाई लाग्छ आम चुनावमा पुग्ने बेलासम्म हामीले धेरै हदसम्म हाम्रो पार्टीको आन्तरिक कुराहरू सम्हाल्यो।
पछि चाहिँ सिक्नुभयो। म आम चुनावतिर नै आउँ। पहिला त भारी अन्तरले जित्नु भएको थियो, योचोटि अन्तर घट्यो नि, त्यसको कारण के?
एउटा त दुईवटा पार्टी मिल्ने कुराको स्वाभाविक रूपमा भइहाल्यो होइन। पहिला नै पनिको मत हेऱ्यो भने 16-17 हजार मत दुईवटा पार्टी मिल्दाको थियो। त्यसैले त्यो हामीले पाएको मत करिब करिब वरिपरि त्यसकै सेरोफेरोमा हो। तर पनि मलाई चाहिँ योभन्दा बाहिर जे जे भनिए तापनि हामीहरूको डिफ्रेन्स 7,000को सेरोफेरोमा हुन्छ भन्ने थियो, मेरो थियो अनुमान थियो।
अनुमान तपाईँको थियो?
मैले सोचेको भन्दा आधा मात्र डिफ्रेन्स रह्यो। त्यसमा चाहिँ मलाई यतापट्टि बुढानीलकण्ठ नगरपालिकापट्टिकोमा मेरो एक्सपेक्टेसन त्यति नै थियो। किनभनेदेखि भने यहाँ चाहिँ त्यो स्थानीय निर्वाचन पछाडि हामीले पो पार्टीभित्र सुधार्यौँ त, मैले मेरो पो लेसन लर्न भयो त। तर नागरिकलाई त एउटा परेको कुरा हाम्रो सङ्गठन त्यत्रो वर्ष अस्तव्यस्त भएको सम्हाल्न समय लाग्छ भन्ने थियो। तर काठमाडौँ महानगरपट्टि हामीले सोचेको भन्दा अलिकति, जस्तो मेरै आफ्नो वडामा सोचेको भन्दा एकदम भोटै कम कास्ट भयो होइन। हाम्रो डिफ्रेन्स चाहिँ 7 नम्बर वडामा योभन्दा धेरै बढी हुन्छ भन्ने थियो।
एकचोटि धेरै कम पनि भोट खस्यो नि त विभिन्न वडाहरूमा।
मलाई लाग्छ 7,000को सेरोफेरोमा हुन्छ भन्ने कुरा सोचेको भन्दा अलिकति कम भयो, तर मोटामोटी
अलिकति त्यो भोट कम खस्नलाई जुन किसिमको प्रचारबाजीहरू भयो तपाईँको तर्फबाट पनि, तपाईँको प्रतिस्पर्धीको तर्फबाट पनि, त्यसले कतै असर गर्यो कि जुन किसिमको देखियो प्रचार दौरानमा
मलाई त्यसो त लाग्दैन प्रचारको, किनभने काठमाडौँमा
अलिकति बढी नै दोहोरी जस्तो भयो, विभिन्न मुद्दाहरू आउँछन्, पोजिटिभ भन्दा नि नेगेटिभ प्रचारहरू बढी भयो।
यसपालि स्थानीय चुनावबाटै त्यो कुरै सुरु भएको थियो होइन। स्थानीय चुनावमा 12 नम्बर वडामा त्यसलाई यहाँ स्थानीय साथीहरूले बडो स्वाभाविक ढङ्गले लिनु पर्थ्यो भन्ने मलाई लाग्छ अहिले पनि होइन। किनकि म कि त्यो दिनको घटना मलाई सबै कुरा राम्रोसँग याद छ होइन। र यो राम्रै सम्बन्ध भएको, राम्रै हार्दिकता मेन्टेन गरेर राखिरहेको ठाउँमा चाहिँ स्थानीय निर्वाचनको कुरालाई बरु कम्युनिकेटै गर्न सकिन्थ्यो।
राम्रोसँग आएर बसेर कुराकानी गरेर यस्तो छ यस्तो गरौँ भन्ने कुरा हुन्थ्यो। म आएको ठाउँबाट म मन्त्री छु, त्यसैले चाहिँ तपाईँहरूसँग यस्तो कुरा गर्ने कुरा अहिले चाहिँ उपयुक्त हुँदैन भनेर बोलाएको ठाउँबाट यस्तो खालको छलफल उपयुक्त हुँदैन अहिले भनेर निस्किएको बेलामा होइन, त्यो खालको व्यवहार अनपेक्षित थियो। मलाई लाग्छ त्यसले एउटा खालको तिक्तता लिएर आयो।
त्यो पछिको चुनावमा प्रतिबिम्बित हुन थाल्यो विभिन्न मुद्दाहरूमा
त्यसपछि र यसपालि सायद यस्तो पनि होला, यसपालि अब एकदमै चरम ध्रुवीकरण भएको चुनाव थियो होइन, देशैभरि नै पनि। अब मेरो निर्वाचन क्षेत्रमा पनि सायद यसो हेर्दै गर्दा अब स्वयं चाहिँ दुईवटा कार्यक्रममा स्वयं चाहिँ पार्टी सभापति अहिलेको हालवाला प्रधानमन्त्री आउनुभयो होइन, अरू सयौँ निर्वाचन क्षेत्रमा टेक्न नै भ्याउनु भएन होइन।
आउनुभयो।
सायद उहाँले पनि एउटा महत्त्व दिनुभयो, मलाई पनि खुसीको कुरा होला। अब मसँग प्रतिस्पर्धा गर्ने साथी पनि अब एउटा काबिल चाहिँ नेता
चित्त दुखाइ चाहिँ रहेछ तपाईँलाई, संसदमा पनि भन्नुभयो नि त्यो कुरा त उठाउनु भन्नु
मैले यस्तो थियो, उहाँले गरेको स्टेटमेन्टमा थियो मेरो होइन, किनकि त्यो लेभलको नेताहरूबाट एउटा खालको अपेक्षा हुन्छ। हामीहरू त जे भए पनि फेरि यस्तो छ, अब अहिले चाहिँ अहिलेको यसपालिको पार्लियामेन्ट चाहिँ तपाईँ रेगुलर पार्लियामेन्ट जस्तो लाग्छ, सत्तापक्ष प्रतिपक्ष। त्यो बेलामा त हाम्रो सम्बन्धहरू भनेको चाहिँ कस्तो हुँदै गएको त्यो 7-8 वर्ष उहाँहरूसँग काम गर्दै गर्दाखेरि भने यो ऊ खालको सम्बन्ध नै होइन कि अरू पार्टीको नेता पनि मलाई अहिले पनि याद छ, केपी ओलीजी अथवा माधव नेपालजी उहाँहरूसँग चाहिँ अथवा मेरो पार्टीको सुशील बा शेरबहादुर देउवासँग रविन्द्र अधिकारी वा योगेश भट्टराईको सम्बन्धहरू भनेको चाहिँ हाम्रो सम्बन्ध पनि एकदम एउटै पार्टीको जस्तो, नेताहरूसँग सम्बन्ध एउटै पार्टी, संविधान निर्माणको 7-8 वर्ष काम गर्दाखेरि के
त्यो चरणमा। तर अहिले फरक भयो। मैले अलिकति तपाईँलाई यो प्रचारकै गर्दाखेरि जुन 2 नम्बर वडा वासीको जुन चपलीमा एउटा बम विस्फोट भयो, त्यो बम विस्फोटको क्रममा तपाईँलाई नै पड्काएको हो कि भन्ने किसिमको पनि आरोप पनि लाग्यो। यसको टिप्पणी के छ तपाईँलाई, किन त्यस्तरी लाग्यो होला?
यो यस्तो भयो कि अब योभन्दा अटर ननसेन्स अरू के हुनसक्छ होइन। दुईवटा कुराले गर्दाखेरि, एउटा काठमाडौँ जस्तो निर्वाचन क्षेत्र भएको ठाउँमा त्यो घटनाले जति बढी अझ त्योभन्दा ठुलो घटना भएको भए, खास गरिकन मेरो पुरै कन्सन्ट्रेसन चाहिँ भोटको हिसाबले चाहिँ कतापट्टि छ भनेदेखि भने काठमाडौँ महानगरपट्टि राम्रोसँग नक्सालमा, मैतीदेवीमा, ज्ञानेश्वरमा, कमलपोखरीमा सारा हाम्रो कहाँ बाबु साहेबहरू बस्ने ठाउँहरू छ धेरै पुरानो यहाँको राजधानीहरू सब बढीभन्दा बढी मान्छे, एउटा सानो घटना पनि नहोस्, छिर्को पनि नहोस्, किन मलाई त भोट सबै त्यहाँबाट ल्याएर जित्नुहोस् भन्नुपर्ने ठाउँमा एकछिनलाई मान्नुहोस् न तपाईँले मलाई एकछिनलाई कसैले यो सोच्ने मान्छेले चाहिँ म चाहिँ निर्वाचन जित्नको लागि जे पनि गर्न सक्ने मान्छे भन्ने ठान्यो भने त्यस्तो मूर्ख काम कसैले गर्छ होइन। किनभने यत्रो ठुलो घटना भरे उयो माथि भऱ्यो भनेपछि मेरो त त्यहाँ 1000 भोट हाल्ने मान्छे कम आउने भए होइन। बुढानीलकण्ठको बारेमा मेरो आफ्नै हिसाब किताब छ एउटा कुरा होइन। दोस्रो कुरा, तपाईँको घटना गराउने मान्छे, नुवाकोटमा घटना गराउने मान्छे जो हुन् तिनै मान्छे हुन् भनेर प्रहरीले अनुसन्धान गरेर पक्रेर दुईवटा मान्छे अहिले जेलमा छ होइन। ती सबै मान्छे पक्राउ परेर प्रहरीको फाइन्डिङ्स भएर गइसके पछाडि पनि यो विषयका बारेमा यस्तो भएको हो कि भनेर अनुमान लगाउने अर्को कुरा होइन। तेस्रो कुरा मैले अहिले पनि भन्छु कुरा होइन, साँच्चीकै मेरो बारेमा त्यस्तो रहेछ भनेदेखि भने कति मजाको टाइम छ होइन। म चाहिँ संसदमा चाहिँ अहिले प्रधानमन्त्रीजी, गृहमन्त्रीजी सबसँग न्यु खोजेर बसिरहेको छु। मलाई तह लगाउने योभन्दा राम्रो उपाय के हुन्छ होइन। त्यो घटनाको बारेमा प्रहरी आफूसँग छ, प्रशासन आफूसँग छ, त्यसलाई जाने, अध्ययन गर्ने, अनुसन्धान गर्ने, फाइन्डिङ्स गर्ने होइन। यहाँ त तपाईँको प्रधानमन्त्रीले भन्नुहुन्छ नि 12 वर्ष 13 वर्ष अगाडि घटना थाहा लाग्छ भनेर थाहा लाउने, एक्सपोज गर्ने, मलाई नङ्ग्याइदिने, यो त खास यस्तो पो मान्छे रहेछ भने यस्तो मजाको अवसर पाएको बेलामा यस्तो पो प्रयोग गर्ने त।
मैले चाहिँ किन तपाईँलाई यो प्रसङ्ग उठाएँ भने निकै नकारात्मक खालको प्रचारको होड पनि चल्यो।
त्यही त भने मैले चाहिँ पार्लियामेन्टमा गएर त्यो घटना भइसके पछाडि चाहिँ राजनजी तुरुन्त अस्पताल आउनुभएको रहेछ र त्यहाँको साथीहरूले पछि मैले थाहा पाएँ केही मिसबिहेभ गरे, which are very unfortunate.
यो
त्यो एकदम गलत काम हो होइन। त्यो चाहिँ त्यसको लागि जहिले पनि क्षमाशील रहनुपर्छ, त्यो गलत थियो, रङ, एब्सोल्युटली रङ। तर त्यो घटना भइसके पछाडि त एक्सपेक्टेसन त के कुरा रहन्छ भन्दै भने त्यो रङ, त्यो बेलामा चाहिँ विप्लव समूहले देशैभरि चुनाव भएको ठाउँमा ठाउँ ठाउँमा घटना घटाएको छ। हाम्रो चाहिँ नारायण खड्काको खुट्टा काटिएको छ होइन, के नारायण खड्का अर्को बहिनी चाहिँ त्यहाँ अहिले पनि अपाङ्ग भएर बस्नुभएको छ। सारा देशभरि भएको घटना भइरहेको ठाउँमा र एउटै समूहले घटना गराइरहेको छ। सबै ठाउँ भएको बेलामा चाहिँ क्षेत्र नम्बर 4 मा पनि भयो होइन। यो भएको कुरा तर यहाँ मात्र भएको होइन है, तपाईँ आफ्नोलाई मात्र स्पेसिफिक नभन्नुहोस्, देशभरि भएको भन्ने ढङ्गबाट यसलाई लिएर जानुपर्ने ठाउँमा म त भोलिपल्ट निर्वाचनको बेलामा भोट पाउन ठाउँ ठाउँमा जान्छु, ठाउँ ठाउँमा एकदम चाहिँ नियोजित ढङ्गबाट ए बम पड्काएछ है भनेर एकदम पार्टीकै साथीहरू सोध्नुहुन्छ। मलाई त के लाग्यो भने यो लेभल पनि हुन्छ होइन। अनि मैले कता सुनेँ प्रधानमन्त्रीले पनि त्यसको बारेमा टिप्पणी गर्नुभयो, नेकपाको अध्यक्ष हो, त्यो बेला पार्लियामेन्टमा गएर उहाँलाई त्यो कुरा स्मरण गरायो होइन।
त्यसरी त्यो कुरा स्मरण गर्दा अब अलिकति प्रदेश सभामा यो नतिजा आउँछ, एउटा क्षेत्रमा हारिन्छ भन्ने लागेको थियो यहाँलाई?
बुढानीलकण्ठमा हामीलाई जित्न गाह्रो छ भन्ने थियो।
तर योभन्दा डिफ्रेन्स कम होला भन्ने थियो होइन। बुढानीलकण्ठमा जित्न, किनभने मैले भने बुढानीलकण्ठ नगरपालिका हाम्रो स्थानीय निर्वाचनमा पनि हाम्रो सङ्गठन अहिले भनेको जस्तो विविध कारणले गर्दा हामी असाध्यै कमजोर भएको अवस्था थियो र यो सङ्गठनको समस्याहरू मिलाए तापनि भर्खर भर्खर हामी त्यसबाट बाहिर निस्केका थियौँ होइन। बुढानीलकण्ठपट्टि हामीलाई अलिकति गाह्रो हुन्छ भन्ने थियो, तर यत्रो धेरै डिफ्रेन्स नहोला होइन भन्ने थियो, तर आकलन थियो।
त्यो आकलन चाहिँ अबको टाइममा माननीय गगन थापाले 4 नम्बर क्षेत्रलाई को योजनाहरू, विशेष योजना भनौँ न, के छ तपाईँको? अब 4 नम्बर केन्द्रित, राष्ट्रियमा गएन,
यस्तो बुझेँ मैले। 4 नम्बर भनेपछि बुन्नपा र काठमाडौँ महानगरपट्टिलाई यसलाई दुइटालाई हामीले फरक फरक राखेर हेर्नुपर्छ होइन। अब बुढानीलकण्ठ नगरपालिकाभित्र मैले अहिले सबैभन्दा बढी चाहना राखेको कुरा भनेको चाहिँ यहाँको बुढानीलकण्ठ नगरपालिका जो निर्वाचित भएर आएको नगरपालिका छ, सबै कार्यकारिणी अधिकार नगरपालिकाले बोकेर आएको र रिसोर्सेस त्यहाँ आएको भएको हुनाले गर्दा नगरपालिकासँग मिलेर बुढानीलकण्ठ नगरपालिकाभित्रको यहाँको काम गर्न चाहेको। यसलाई मैले सार्वजनिक रूपमा पनि प्रकट गरेको छु, यहाँको निर्वाचित जनप्रतिनिधिलाई भेटेर पनि प्रकट गरेको छु, तर अनफोर्चुनेटली त्यो मौका पाएको छैन होइन।
दिनुभएको छैन उहाँहरूले,
मैले अनफोर्चुनेटली पटक पटक उहाँहरूलाई भनेको छु होइन। जस्तो उदाहरणलाई यहाँ हामीले टुङ्ग्याउनु पर्ने विषय भनेको सडकको विषय छ। सबै जनप्रतिनिधिहरू एक ठाउँमा आएर काम गर्ने हो भने हामी सडकको विषय हामीले अरू ठाउँको लार्जर कुरा गरियो होइन, हाम्रो आफ्नो ठाउँको कुरालाई हामीले चाहिँ यहाँको जनताले नागरिकले दुःख नपाउने गरिकन सम्पन्न गर्न सक्छौँ होइन। अहिले नै म यो यहाँ समयमा सम्पन्न नगर्ने निर्माण व्यवसायीहरूलाई कारवाही गर्नुपर्छ भन्ने निवेदन बोकेर दौडेको दौडेछु। मलाई के खुसी लागेको छ भने त्यसको परिणाममा यहाँ चाहिँ वर्षौँ नदेखेको कामको गति, त्यो कामको गति देखिएको छ।
केही देख्नु भएको छ अहिले?
यसले चाहिँ यो ठिकै लाइन भएछ भन्ने कुरा लागिरहेको छ होइन है। एउटा सडकको काम टुङ्ग्याउनु पर्ने छ बुनपापट्टि। बुढानीलकण्ठ नगरपालिकाभित्र अर्को टुङ्ग्याउनु पर्ने कुरा भनेको हामीले खानेपानीको विषय टुङ्ग्याउनु पर्नेछ। खानेपानीको विषय हामी के कुरामा लकी रह्यौँ भनेदेखि भने यो एसियाली विकास ब्याङ्कसँग केही दिन पछाडि फेरि नयाँ ऋण सम्झौता हुन्छ। नयाँ ऋण सम्झौता हुँदै गर्दाखेरि याङ्री र लार्केको पनि पर्छ र हाम्रो रिङ रोडभन्दा बाहिरको अरू बाँकी रहेको ठाउँहरू पर्छ। हाम्रो लसुनटार पैँटार लगायतको केही ठाउँमा हामीले करिब करिब हामी त्यहाँ 5 मिलियन लिटर पानी हामीलाई चाहिन्छ, त्यो हामीले लिफ्टिङ गरेर गर्नुपर्छ होइन। र नेपाल सरकारकै पैसाबाट यो चाहिँ नेपाल सरकारको पैसा थप्नुपर्छ यसमा।
त्यो हुन्छ,
नेपाल सरकारको पैसाबाट अहिले चाहिँ हामीहरूको हाम्रो कपनको सर्टेन एरियाहरूमा डिस्ट्रिब्युसन नेटवर्क गर्ने कुरा चाहिँ यो पहिला सर्वे भइसकेको हुनाले गर्दा सर्वेभित्र परिसकेकोले गर्दा यो नियमित कामभित्र पऱ्यो। यो खानेपानीको अलिकति प्रब्लम सल्भ, तर यतिले पुग्दैन। मैले मेयर साहबलाई लगातार भनिरहेको छु, यो खानेपानीको कुराको सन्दर्भमा हामीले धोबीढुङ्गा जस्तो ठुल्ठुलो परियोजना गरिरहेछौँ। यहीँ अहिले यहीपटक निर्वाचित भएर आइसके पछाडि हामीले पुरानो गरेको ठाउँमा हामी 3-4 करोड पैसा थपेर यहीँ 11मा 12मा ठाउँ ठाउँमा बोरिङ गरिरहेका छौँ।
बोरिङ छ।
एकपटक एक ठाउँ राखौँ, कति ठाउँ बोरिङ गर्ने, कति ठाउँ मेलम्चीले भ्याउँछ। जस्तो 2018 हाम्रो 2020 पछाडि मेलम्चीको नयाँ सुरु हुन्छ फेरि हामी कहाँ पानीको सबै प्रोजेक्ट छ हामी कहाँ होइन। यो सबै कुराले गर्दा हामी कति बोरिङ गर्ने, कति मेलम्चीबाट जोड्ने, यसलाई
त्यो योजना चाहिँ हुनुपर्ने हो, नभए त अहिले त पैसा त गइरहेको छ, अहिले त त्यो पैसा खेर जाने पनि सम्भावना देखिरहेको छु नि मैले त।
हो नै एकदम मजाले। किनकि जस्तो यस्तो हुने भयो नि, यो एक ठाउँ राखेर बसेर गरिएन भने पैसा के त्यसै खेर जान्छ भने कसले राख्ने त होइन। यो राख्ने कुराको सन्दर्भमा मैले गरे पनि हुन्छ, तर मैले के भनेको भने मैले यहाँबाट निर्वाचित हुनुभएको हाम्रो कुसुमजीलाई पनि होइन, उहाँले पनि पटक पटक कुरा उठाउनु भएको छ। मैले सार्वजनिक कार्यक्रम भने यसलाई मेयरले लिड गर्नुहोस्,
के कुराले मिलिरहेको छैन संयोजन प्रतिनिधि सभा सदस्य र स्थानीय तहको,
थाहा छैन मलाई। नै यस्तो छ हेर्नुहोस्, यसमा के कुराले नमिल्ने भन्ने कुरा मैले तपाईँको कार्यक्रममा नि भने, मैले सार्वजनिक कार्यक्रम सब जस्तो मेयरले मलाई भोलि बोलाउनु भयो, ल आउनुहोस् खानेपानी गफहरू भनेर बोलाउनु भयो भने म बिहान बोलाए बिहान जान्छु, मध्यरातमा बोलाए मध्यरातमा जान्छु, एक ठाउँ बस्छु भनिसके पछाडि त मलाई फेरि त्यसको भन्नु त मेयरले बोलाउनु भएन, म खानेपानी दौडिरहेको छु, आफूले गर्नुपर्ने काम गरिरहेको छु, तर मलाई मनमा के लागिरहेछ भनेदेखि भने म अहिले नेपालभन्दा बाहिरको अर्को एउटा देशको पैसा ल्याएर यहाँनिर एउटा 1 करोड पैसा ल्याएर अर्को एउटा बोरिङ गराउँदैछु। यसो सोच्दै गयो, यहाँबाट यहाँको पैसा पनि ल्यायो, बाहिरको पैसा पनि ल्यायो, बोरिङ गरायो, यो गरायो, त्यो गरायो होइन। तर हामी सबैजना चाहिँ आखिर पैसा त कहीँ कहीँ हाम्रै पैसा त हुन्थ्यो, यताको ल्याए पनि उताको ल्याए पनि, त्यो एक ठाउँ किन नराख्ने भन्ने कुरामा चाहिँ
त्यो चाहिँ महसुस भइरहेछ।
नै महसुस भए मात्र होइन। यो त पहिला त स्थानीय सरकार थिएन, अहिले स्थानीय सरकार आइसकेपछि स्थानीय सरकारलाई लिड गर्नुहोस् बाबा, तपाईँ काम गर्नुहोस्, हामी सबै यसमा जोडिन्छौँ भनेर भन्दै गर्दा यसो हेर्छु म गर्नुपर्ने कामतिर भन्दा हामी चाहिँ अब मैले अन्यथा भन्न खोजेको होइन होइन। यो त एकदमै यो गोएबल शैली भयो क्या यो हामीले पानी यस्तो गऱ्यौँ, अरे बाबा पानीको नियमित काम यो अन्तर्गत भइरहेको कामहरूलाई काम गर्नेतिर नलागेर हामीहरू अलिक बढी चाहिने भन्दा बढी चाहिँ अहिले नै भोलि बिहान निर्वाचन आउनु लागि भनेको जस्तो गरिकन निर्वाचनको सेरोफेरोमा अलिअलि हल्ला पनि कुरा स्वाभाविक हो। अरे बाबु अहिलेदेखि नै यो अलिक चाहिने भन्दा अलिकति बढी हल्ला, अनावश्यक हल्लातिर हामी लागिरहेका छौँ कि भन्ने लागेको छ एउटा है। म अर्को सकिहाल्छु तपाईँले यो उसमा सोध्नु भएकोमा। अर्को चाहिँ बुनापापट्टिको म अब खानेपानी पनि भयो एकछिनलाई मान्नुहोस्, हामीले करिडोर धोबीखोला करिडोर काम पनि सक्यौँ है, यसपालि सकिन्छ करिब करिब मेजर मेजर कामहरू, सडकको सञ्जाल पनि बन्यो भन्ने यति त भयो होइन। फोहोरको म्यानेजमेन्टको काम नगरपालिकाको साथीहरूले गर्नुहुन्छ भन्ने कुरा मानौँ होइन, तर यति मात्रै होइन, यहाँको ओपन स्पेस अर्को मेरो प्रायोरिटीको कुरा हो, जति सकिन्छ त्यति ओपन स्पेसलाई कायम गरौँ भन्ने कुरामा मेरो चाहिँ नगरपालिकाभित्र बस्ने मानिसहरूले यो सबै कुरा सकिसके पछाडि यहाँभित्र सङ्घीयताले अधिकार दिएको स्थानीय तह सरकारले काम गरेर यहाँका यङ मान्छेहरूलाई यहीँ काम गर्ने नयाँ अवसरहरू सृजना गर्न सकिन्छ। यसमा मिलेर काम गरौँ भन्ने हो, यसमा मिलेर काम गरौँ।
त्यसरी काम गर्न चाहनुहुन्छ तपाईँ?
यहाँ पर्यटनको सम्भावनामा ल मिलेर काम गरौँ भनेर भन्ने हो भने कम्तीमा पनि 200-300 मान्छेलाई यहीँभित्र रोजगारी गर्न सक्ने अवसर सृजना गर्न सकिन्छ, यसमा काम गरौँ भन्ने छ। महानगरपालिकापट्टिको कामको सन्दर्भमा केही पूर्वाधारमा मेजर काम गर्नुपर्ने छ। हेर्दाखेरि महानगर भनेर भन्ने हो खालि 7 नम्बर वडाभित्र असाध्यै धेरै पूर्वाधार कामहरू गर्न बाँकी छ। त्यो पूर्वाधार 7 नम्बर बाहेक अरू ठाउँमा चाहिँ पूर्वाधारको मेजर कामहरू बाँकी छैन। र त्यहाँ चाहिँ अलिकति फर्चुनेटली 7 नम्बर वडा पनि, वडा अध्यक्ष पनि, 8 नम्बर पनि, 1 नम्बर पनि, 30 नम्बर पनि, कहीँ फरक पार्टीको हुनुहुन्छ, कहीँ मेरै पार्टीको हुनुहुन्छ, तर त्यहाँको वडा अध्यक्षले बडो राम्रो रेस्पोन्स गरेर हामीहरू उहाँहरू मिलेर जसरी कमलपुरी बनाइरहेको छौँ त्यहाँ वडा अध्यक्ष होइन।
महानगरतिर चाहिँ संयम
महानगरतिर चाहिँ हाम्रो हार्दिकता पनि छ होइन। सबै जस्तो 7 नम्बरको वडा अध्यक्षलाई मैले उहाँलाई कहीँ बाटोको काम पऱ्यो उहाँलाई फोन गर्छु, यहाँ आउनुहोस् भनेर भन्छु, उहाँले मलाई फोन गरेर 3-4 वटा काम लगाउनु भयो, मैले सकिनँ तपाईँले खानेपानीमा दौडिनु पऱ्यो भन्नुभयो। This is what we expect भनेको कि अब उहाँले 7 नम्बरको चाहिँ एमालेको वडा अध्यक्ष हुनुहुन्छ नि, मैले पनि सार्वजनिक कार्यक्रम गर्नु पऱ्यो, जस्तो म बाटोको सडकको कार्यक्रममा जानु पऱ्यो, हेर्नै जानु पऱ्यो भने पनि उहाँलाई फोन गरेर बोलाउँछु, आउनुहोस् भनेर भन्छु होइन। त्यो हार्दिकता त्यतापट्टि अलिकति बढी छ होइन। यतापट्टि चाहिँ बुढानीलकण्ठपट्टि चाहिँ यो दलको साथीहरूको बिचको तिक्तता पनि चाहिने भन्दा बढी छ भन्ने लाग्छ मलाई होइन।
बुढानीलकण्ठतिर छैन।
विकासमा प्रतिस्पर्धा पनि गरौँ, सहकार्य पनि गरौँ।
मैले यही प्रसङ्ग निकालेको थिएँ अस्ति भाद्र 24 गते एउटा बुनपा 10मा, तपाईँले भिडियो पनि हेर्नुभयो होला सायद, केही छ टिप्पणी त्यो घटनाबारेमा?
मैले हेरेँ, मैले पछि हेरेँ, यस्तो छ, त्यो अप्रिय हो होइन। जस्तो तर यो सब यो यसमा कसरी म त्यही भनेको जस्तो के अरे हामीहरू एकातिर चाहिँ रियल कामभन्दा अनावश्यक हल्लातिर लाग्ने भयौँ होइन। योभन्दा जस्तो त्यही बाटोको कुरा गरौँ न, सातले आनी गुम्बा होइन, सातले आनी गुम्बाको बाटो विष्णु पौडेलजी अर्थमन्त्री हुँदै गर्दाखेरि बकाइदासँग रातो किताबमा परेको, त्यसमा कुनै सन्देह नै छैन। तर के कुरा बिर्सनु हुनु, रातो किताबमा त्यो बेलामा 2000, 2500, 3000 योजनाहरू पर्थ्यो। रातो किताबमा पर्नु भनेको 1 लाख 2 लाख छुट्टिनु हो, हामीलाई कम्ती 12-13 करोड चाहिन्थ्यो। हामी सबै लाग्यौँ, सबै आफ्नो ठाउँबाट लाग्यौँ, सबै साथीहरू लाग्यौँ पर्नु पऱ्यो भनेर। संयोग के भयो, शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, ज्ञानेन्द्र कार्की अर्थमन्त्री हुनुहुन्थ्यो, सबैजना लाग्यो पर्दै पैसा नपरी नपरी बसिरहेको थियो। त्यहाँसम्म अर्थमन्त्रालयले पैसा त हालिदिएन, त्यो तुरु 12-13 करोड हालिदिनु पर्ने थियो होइन। संयोग पऱ्यो, एउटा संयोग, एउटा सुखद संयोग भयो, त्यो बेलामा हामीले पैसा रिलिज गरायो, आयो, बाटो लाग्यो होइन। अब यसमा आफ्नो ढङ्गले यो मैले गरेको भन्ने कुराहरूलाई यसलाई पनि धेरै पाइयो होइन।
त्यो त पाइयो नि।
यो मैले सब सुरुमा लगाएर हालेको भन्दा पनि पाइयो, मैले चाहिँ पैसा चाहिँ मैले आफै अगाडि बसेर सिग्नेचर गराएर कपी लिएर आएको भन्दा पनि मैले पनि पाएँ होइन। यसलाई भन्न दिउँ, यसलाई भन्न केही नै बिग्रेन। तर के कुरा याद गरेर राखौँ भनेदेखि भने बुढानीलकण्ठ नगरपालिकाको काठमाडौँ यहाँको उपत्यकाभित्र बसेको यहाँको मानिसहरूलाई यो चाहिँ हामीले तथ्य कुराहरू धेरै तोडमोड गऱ्यौँ भनेदेखि भने धेरै झुक्याउन सकिँदैन भन्ने कुरा सबैले यसलाई बुझाउँ। र म त मेरै पार्टीको साथीहरूलाई पनि भन्छु, आग्रह गर्छु कि यसलाई अर्को ढङ्गले यदि तपाईँलाई चित्त बुझेन, जस्तो त्यो मैले पनि साथीहरूलाई भने तपाईँलाई त्यो दिन चित्त बुझेन, के चित्त बुझेन भनेदेखि भने चाहिँ हामीले यत्रो मेहनत गरेर हाम्रो सांसदले गएर फकाएर, अर्थमन्त्रीलाई फकाएर के के गर्यो भने मलाई थाहा छ, त्यो के के भनेर लिएर आएको भनेर मैले साथीहरूलाई सेयर गरेको छु। ल्याएको कुरालाई चाहिँ अर्को साथीले आएर मैले यस्तो यस्तो गरेको चित्त बुझेन भने बाबा तपाईँ अर्को ठाउँमा गएर कार्यक्रम गरेर भन्नुहोस् न, अर्को ठाउँमा गएर चौतारामा गएर कार्यक्रम गर्नुहोस् न, डेमोक्रेसी भएको ठाउँमा कपनको चौतारामा बसेर बकाइदासँग चाहिँ यस्तो यस्तो भएको भने कागज देखाउनुहोस्, प्रमाण देखाउनुहोस् भन्नुहोस् होइन। किन बेकारमा चाहिँ तपाईँलाई चाहिँ जोरी खोज्न जानु पऱ्यो? मैले मेरो साथीहरूलाई भनेँ है, यो तपाईँलाई चित्त दुख्यो होला, तर चित्त दुखेको अभिव्यक्त गर्ने तरिका यो होइन, यसलाई फरक ढङ्गले अभिव्यक्त गर्नुपर्छ। मैले अस्ति हेरेँ, मैले अस्ति अर्को साथीहरूको अर्को भिडियो हेरेँ होइन, अब मलाई रमाइलो पनि लाग्यो। मेयर साहब वडा अध्यक्षज्यू गएर बकाइदासँग अर्थमन्त्रीसँग गएर, अर्थमन्त्रीलाई पनि कत्रो फुर्सद होइन, मजाले चाहिँ कुराकानी गरेर सुनेर त्यसपछि गएर के अरे हाम्रो चाहिँ सांसदले यो ठेकेदारलाई कारवाही गर्छु भनेर बाटो नबनाउन खोज्यो होइन, ठिक छ फाइन, चाहिँ let people decide. 2 वर्षभित्र काम नगरेको ठेकेदार, फेरि एउटा कुरा याद गरौँ, यहाँ मैले कारवाही गर्नुपर्छ भन्नुभएको ठेकेदार जो हुनुहुन्छ दुईजना काङ्ग्रेसको ठुलो नेता हुनुहुन्छ नि, फेरि ठेकेदारको नेता, निर्माण व्यवसायिक नेता हुनुहुन्छ, मैले मागेको मलाई ठेकेदार, मैले उहाँ प्रचण्डजीको घरपट्टि भनेर जो भन्नु मैले उहाँलाई भनेर भने, मैले उहाँलाई हात जोडेर यसरी भनेको छु, होटल हिमालयमा गएर भेटेर तपाईँ प्रचण्डको घरपेटी हुनुभएकोमा मेरो के पनि आपत्ति छैन। कोही शेरबहादुरको घरपट्टि हुन मिल्ने, तपाईँको घरपट्टि हुन किन नमिल्ने? कोही ठेकेदार काङ्ग्रेस हुन मिल्ने, माओवादी एमाले हुन किन नमिल्ने? मेरो के पनि छैन। मेरो एउटै कुरा छ, मेरो कपनको बाटो बनाइदिनुहोस्। त्यो बाटो बनाइदिनको लागि तपाईँका टाउको टेक्नु टाउको टेक्छु। त्यसपछि उहाँले मलाई भन्नुभयो, उहाँकोमा चाहिँ यहाँ चाहिँ केही मान्छेले कोठा पाएनन् भन्नुभयो, कपनमा आएर कोठा खोजेर ल्याएर सुकेदारबाट ग्यास पाएन भन्नुभयो, ग्यास पनि लगेर कोठामा लगेर तरकारी पकाउने ग्यास पनि लगेर व्यवस्था गरियो। एकचोटि आएर के भन्नुभयो, तपाईँहरू पनि हुनुहुन्छ सार्वजनिक सुनवाईमा, यहाँनिरको घर भत्किएन त्यही भएर समस्या भनेको, त्यहाँ लगेर चाहिँ आफै गएर देखेर घर भत्काउनु लाग्यो। त्यति सबै कुरा गर्दाखेरि पनि 2-3 दिन मान्छे लगेर हल्लाएर फेरि नागढुङ्गातिर लिएर गइसके पछाडि मैले यहाँको पनि काङ्ग्रेस नेता कसलाई फोन गराएन होला मलाई, जय नेपाल भन्दै कसो कसो फोन आएन होला, यो त हाम्रो पार्टीको साथी हो, निर्माण व्यवसायी हो, चुनीखेल जाने बाटोको, छोडिदिनुहोस्। मलाई नै होइन, बाटो हुनुपर्छ, बाटो बन्नुपर्छ।
तपाईँको माग चाहिँ ठेकदारलाई कारवाही हुनुपर्छ, काम गरेन भने बाटो बन्नु पऱ्यो,
तर मैले भने यस्तो छ, यस्तो सुनाउँछु, ए गृहमन्त्री उहाँ उभिएर संसदमा भाषण गर्ने, प्रधानमन्त्री भाषण गर्ने, समयमा काम नगर्ने निर्माण व्यवसायलाई कारवाही गर्छु भनेर। अनि मैले ल त्यसो भएदेखि मेरो क्षेत्रमा नसक्ने निर्माण व्यवसायलाई कारवाही गर्नुहोस्। मैले भन्नु खोजेको कुरा के हो भने निर्माण व्यवसायलाई कारवाही गर्ने नेपाल हाम्रो नेपालको कानुन छ। तपाईँले लगेर कपनमा बाटो नबनाउने ठेकेदार लगेर बेलुका कपन चौकीमा लगेर थुन्ने होइन कि। कानुनले के भन्छ, समयमा बाटो नसक्ने ठेकेदारलाई यो उसको सम्पत्ति जफत हुन्छ होइन, म सकाइहाल्छु यसमा। अब मैले सरकारलाई के भनेको भने तपाईँ म म्याद थप्छु भनेर सरकारले भने एकछिनमा मान्नुहोस्, ठिक छ फाइन, यो हाम्रो बाटोको म्याद थप्ने हो सकियो डेटमा म्याद थप्ने भए सरकारले ग्यारेन्टी गर्नुपर्छ, म यो ठेकेदारलाई विश्वास गर्छु, म अर्को 6 महिनामा बाटो सक्न लगाउँछु भनेर भन्ने हो भने त्यसो भएदेखि लियो।
सरकारले ग्यारेन्टी दिनु पऱ्यो।
अब के भन्न पाइन्न भने हेर्नुहोस् है कस्तो छ, ठेकेदारलाई पनि हामीले बोलायो, उसले भन्यो बिजुलीको पोल नसरेकोले बाटो बनाउन सकिएन। अब सरकारले म्याद थप्छ भने 6 महिनामा बिजुलीको पोल सारेर म्यादभित्रमा बाटो बनाउन लगाएर बनाएन भने म कारवाही गर्छु भन्ने ग्यारेन्टी लिने हो। भोलि फेरि 6 महिनापछि हामी गयो भने उसले के भनिदिन्छ, बिजुलीको पोल सारेन त्यसैले बनाइन भनिदिन्छ, सरकारको मान्छेले पनि बिजुलीको पोल सारेन भनेर भन्छ। त्यसो यो लडाइँ गलत हो होइन। अब गएर मजाले गएर अर्थमन्त्रीलाई गएर भन्नुभएछ, मैले पनि सुनेँ होइन, ल हाम्रो सांसदले यसो भन्नुभयो। मैले भने मेरो खालि यसमा यति मात्र आग्रह छ, यस्तै गरेर गर्ने भए पनि गरौँ होइन, आफ्नो कुराहरू भन्दै जाउँ, केही छैन, प्रतिस्पर्धा पनि गरौँ, सँगसँगै पनि गरौँ, तर यो सँगसँगै सहकार्य पनि गरौँ। मेरो रिक्वेस्ट चाहिँ सहकार्य पनि गरौँ, यहाँको सडक बनाउने कुरा पनि सहकार्य गरौँ, यहाँको खानेपानी कुरा गरौँ। मैले सहरी स्वास्थ्य प्रवर्धन केन्द्र बनाउने भनेर चाहिँ 80 लाख रुपियाँ यहाँको नगरपालिकालाई होइन।
मैले त्यो आउँदैछु, म एउटा माननीयज्यूलाई सोध्छु, तपाईँले बहुत चाहिँ एउटा महत्त्वपूर्ण महत्त्व दिएको एउटा विषय थियो नगर अस्पताल, मेरो क्षेत्रमा बन्नुपर्छ, नमुना बन्नुपर्छ भन्नुभएको थियो। पछिल्लो चरण जानुभएको छ त्यो निर्माण स्थलमा हेर्नु भएको छ अहिले त्यो हालत कस्तो के छ?
यस्तो छ नि, नै किन नहेर्नु, नगर अस्पताल हेर्ने मात्र होइन, म चाहिँ तपाईँको स्वास्थ्य मन्त्रालय, अर्थ मन्त्रालय सबैतिर कुदिसक्यो। तर एउटा कुरा भने नै हो त, अनि बजेट फ्रिज भएर फर्किन्छ नि।
बजेट पनि फ्रिज भएर फर्क्यो भन्ने छ,
तपाईँको नगर अस्पताल यहाँभित्रको त्यही भएर भनेको नगरपालिकालाई पटक पटक भनेको यसमा लिडरसिप लिनुहोस्, यसमा लिडरसिप लिएर सँगै बसेर यसमा काम गरेर मात्र टुङ्गिन्छ, नभए टुङ्गिँदैन होइन। अब एउटा कुरा त स्वास्थ्य मन्त्रालयमा नयाँ मन्त्रीजी आउनुभयो, नयाँ मन्त्रीजी आइसके सबैभन्दा पहिला उहाँको ध्यान, पद्म अर्यालजी मन्त्रीजी आउनुभयो, त्यो बेलामा सबैभन्दा पहिला उहाँको ध्यान चाहिँ कहाँ भने बुढानीलकण्ठ नगर अस्पतालको पैसा काट्ने होइन। बुढानीलकण्ठ नगर अस्पताल 3टा पैसा काट्नु उहाँले, ए बुढानीलकण्ठ नगर अस्पताल, तैपनि त्यसलाई फेरि रोकेर पहिलो चरणको पैसा तै पनि पारित गरायो। अब यो अघिल्लो पटकको मन्त्रीको पालोमा लगेको अस्पतालको पैसा काट्ने भन्नेतिर लाग्नुभयो, ल ठिक छ भन्ने कुरा भयो त्यो। तर त्यो नगर अस्पतालको कामलाई त्यस पछाडि नगरपालिकाको मेयर साहबलाई पनि भन्यौँ होइन, अहिले यसमा त हामी छलफल पनि गरिरहेको छौँ यसलाई कसरी टुङ्ग्याउने भनेर। तर मेरो अझ बढी चित्त दुखाइ त सहरी स्वास्थ्य प्रवर्धन केन्द्र बनाउनलाई भनेर 80 लाख रुपियाँ बुढानीलकण्ठ नगरपालिकामा लिएर आएँ, इटहरीले सुरु गरिसक्यो, बुढानीलकण्ठ कहाँ हो कहाँ हो, 4 करोड ठ्याक्कै बिर्सेँ 50-60 लाख होला। काठमाडौँ महानगरपालिकामा चाहिँ आफ्नै नगरपालिकाभित्रको महानगरभित्रको स्वाभाविक रूपमा मेरो ध्यान मेरो आफ्नो वडामा जाने हो, 7 नम्बर 1 नम्बर 30 नम्बरलाई भनेर लिएर आएँ, पैसा सबै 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 फ्रिज है।
छैन त्यो।
मैले अलि पछि गएर मैले यादव कोइराला अब हाम्रै निर्वाचन क्षेत्रको उहाँ प्रमुख भएर जानुभयो, उहाँलाई भने सकिन्न मान्यज्यू, अब यो चाहिँ धेरै ढिलो भयो। मैले भने म 1 वर्षदेखि धाएको छु, 4 करोड चान्चुन पैसा लिएर आएको। अब यो चाहिँ कस्तो भयो भने ए बुढानीलकण्ठ नगर अस्पताल बनाउन चाह्यो, बुढानीलकण्ठ नगर अस्पतालको पैसै फ्रिज, काठमाडौँ महानगरलाई पैसा दियो पैसै फ्रिज, बुढानीलकण्ठ नगरपालिकालाई दियो, म त नगरपालिका सोध्छु अब यहाँ ल्याएको 80 लाख रुपियाँ के भयो? यही बिचमा बाहिरबाट ल्याएको पैसाको चाहिँ बनाइसक्यो, कपनमा ल्याएर बाहिरबाट ल्याएको पैसा बनाइसक्यो, थप उपकरण थप्दैछौँ कि हामी करिब करिब एकै टाइममा सुरु गरेको
त्यो नगर अस्पताल त जग खनेर अहिले जगको त बेहाल छ, हामीले भिडियो पनि बनाएर रिलिज गरेका थियौँ, यो चाहिँ बन्नुपर्छ।
हो।
अब के हुन्छ, त्यो बन्दैन?
यस्तो छ, यो यहाँको सबै जनप्रतिनिधिहरू यसलाई चाहिँ यो चाहिँ गगन थापाले पहिला बनाउँछु भनेको थियो, यसलाई बनाउन नदिने अनि बनाउन नदिइसकेपछि तैँले बनाउँछु भनेको थियो बनाउन सकिनस् भनेर भन्ने भन्ने सोचाइ राख्यो भने बन्दैन, होइन? किनकि चाहिँ तपाईँको यो नगर अस्पताल बनाउन अब हामीले प्रदेश सरकारसँग पैसा लिनुपर्ने हुन्छ, केन्द्र सरकारसँग पैसा लिनुपर्ने हुन्छ। बुढानीलकण्ठ नगर अस्पताल बनाउँदै गर्दा यो नगर अस्पताल बनाएपछि यसको प्रमुख हुने भनेको यसको मेयर हुने हो, यसलाई कलेक्टिभली बनाउने हो, यहाँ नेपालबाट नमुना स्वास्थ्यको सन्दर्भमा बनाउने हो, यसका निम्ति कलेक्टिभली काम गर्ने हो, मिलेर काम गर्ने हो।
मिलेर
मैले त्यही बेलामा पनि भनेको, जाउँ न एकचोटि स्वास्थ्य मन्त्री कहाँ संयुक्त रूपमा एकचोटि डेलिगेसन जाउँ न, सबैजना जाउँ, यसलाई यसरी गर्ने भनेर पनि भन्छ। किन यसको निम्ति मन्त्री यसबाट पारित भएर बजेटमा परेर यसरी यो नगर अस्पताल बनाउने यस्तो बनाउने भनेर यो त हचुवाको घरमा आएको होइन नि त। स्वास्थ्य मन्त्रालयबाट लगेर पारित भएर वार्षिक कार्यक्रममा परेर नेपाल सरकारले पहिलो नगर अस्पताल बनाउने भनेर दिएको गरेको कुरामा सरकार ब्याक त हुन पाउँदै पाउँदैन। तर यो अहिले चाहिँ यसलाई ठेगाना लगाइदिने हो भनेर भन्नु भन्दैन।
कार्यक्रमको अन्तिममा छौँ। मैले सोध्न छुटाएका यहाँले 4 नम्बर क्षेत्रका जनतालाई अरूलाई भन्नुपर्ने कुराहरू केही छन् भने राख्न सक्नुहुन्छ।
मेरो यति मात्र आग्रह छ, मैले जस्तो मेरो दुईवटा विषयमा आग्रह हो। एउटा अब म यहाँको जनप्रतिनिधि भएको हुनाले गर्दाखेरि यहाँको स्थानीय नागरिकहरू सबैले आफ्नो गाउँठाउँको सानोभन्दा सानो कामहरू, कतिपय कुराहरू अहिले वडा कार्यालयले गर्ने काम होला, तर पनि मेरो सांसदलाई मैले सुनाउन पाउनुपर्छ भनेर भन्न तपाईँहरूले चाहँदै गर्दाखेरि तपाईँहरूको त्यो अधिकारको कुरा हो। नक्सालमा मेरो सांसदको कार्यालय छ, कुनै पनि बेलामा त्यहाँ आएर पनि तपाईँले मलाई भन्न सक्नुहुन्छ वा तपाईँले सिधा आफ्नो ठाउँमा मलाई आइनस् भनेर गाली गर्नुभन्दा पहिला एकचोटि बोलाइदिनु भयो भने मलाई पनि थाहा हुँदैन, होइन? फलाना ठाउँमा हामी चाहिँ यो कारणले दुःख पाएका छौँ। जस्तो मलाई अहिले यो के भन्छ सिडी कोलोनीमा हिजो फोन गरेर हामीलाई फेरि ढलको प्रब्लम हुने हो, आइदिनुहोस् भन्यो भनेपछि म भोलि नै आउँछु भनेर भने, यसरी भनिदिनु भयो भने काम गर्न सजिलो हुन्छ। मेरो एउटा आग्रह यो हो। मेरो एउटा दोस्रो आग्रह, तपाईँले अरू जनप्रतिनिधिहरूलाई पनि म खुला भन्दैछु कि म यहाँका सबै जनप्रतिनिधि वडादेखि माथिसम्मको सबै जनप्रतिनिधिहरूसँग इरेस्पेक्टिभ पोलिटिकल पार्टी चुनावमा लडौँला, म मिलेर काम गर्न चाहन्छु। त्यो एउटा खालको नागरिक चाहिँ एउटा दबाब अथवा चाहिँ तपाईँको चाहना सबै अभिव्यक्त गर्ने कुरा म आग्रह गर्न चाहन्छु। अनि तेस्रो कुरा चाहिँ मेरो एउटा महत्त्वपूर्ण आग्रह चाहिँ आफ्नो सांसदले आफ्नो वरिपरि गरेका कामहरू सँगसँगै मूल काम गर्न जुन संसदमा पठाएको त्यो कामको बारेमा पनि चासो राख्दिनँ। बरु विरोध गर्ने कतिपय कुरामा होला, मेरो सांसदले गरेको यो विषयमा मेरो लिएको पोजिसनमा मेरो असहमति भन्ने कुरा होला, तर कम्तीमा चासो राख्दिनँ पनि म सँगसँगै आग्रह गर्न चाहन्छु।
हुन्छ, यहाँको समयको लागि धन्यवाद। श्रोता, कार्यक्रम मेरो नगरको अन्तिममा छौँ। आज काठमाडौँ क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य गगन कुमार थापासँग कुराकानी गऱ्यौँ। कार्यक्रम मेरो नगर सिधा हेर्न चाहनुहुन्छ भने www.kapanonline.com हेर्न सक्नुहुन्छ। यी सामग्रीहरू प्रत्यक्ष प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो फेसबुक पेज लाइक गर्न सक्नुहुन्छ, ग्रुप जोइन गर्न सक्नुहुन्छ। कार्यक्रम मेरो नगरबाट आजका अतिथि काठमाडौँ क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सदस्य गगन कुमार थापासहित कार्यक्रमको प्रस्तोता पुण्यराज बुढासुनी यहाँहरूसँग बिदा माग्छु। यहाँहरूको समय शुभ बितोस्।